एभ्रिवान, आजबाट हामी स्टार्ट गर्दैछौँ NFRS 15, revenue from contract with customer, one of the most important, one of the lengthy standard आइएफआरएसमा भएको, एनएफआरएसमा भएको one of the lengthy standard। पढ्दाखेरि इजी लाग्ने, क्वेसन गर्दाखेरि अलिकति गाह्रो लाग्ने स्ट्यान्डर्ड तपाईँहरूलाई। र हामीले आजबाट यसको क्वेसनहरू डिस्कसन स्टार्ट गर्दैछौँ। एनएफआरएस 15को आइसिआईको क्वेसनबाट हामी स्टार्ट गरौँ। Question number 1. An entity promised to sell 120 product for to customer for 1,20,000. एउटा इन्टिटीले एउटा कस्टमरलाई 120वटा प्रोडक्ट 1,20,000मा दिने प्रमिस गरेछ भनेपछि एउटा प्रोडक्टलाई कति पर्यो? 1000 रुपियाँ पर्यो। Okay, the product are transfer to customer over a 6 month period. The entity transfer control of each product at point of time. कन्ट्रोलको product अथवा पर्फर्मेन्स अब्लिगेसन कतिखेर सेटिस्फाई गर्ने, पोइन्ट अफ टाइममा गर्ने कि पिरियड अफ टाइममा गर्ने भन्ने पनि हाम्रो स्ट्यान्डर्डमा कन्सेप्ट छ। After the entity has transferred the control of 60 product to the customer, the contract is modified to require the delivery of additional 330 product. 60वटा product दिइसकेपछि, 120वटा दिन पर्ने थियो, 60वटा दिइयो। 60वटा दिइसकेपछि चाहिँ कन्ट्र्याक्ट चाहिँ मोडिफाई भयो। कसरी मोडिफाई भयो भन्दाखेरि अझै 30वटा प्रोडक्ट, 120 टोटल थियो, अब 30वटा थपेर टोटल 150वटा दिने प्रोडक्ट दिने कन्ट्र्याक्ट भयो। र कतिमा भन्दाखेरि to the customer at a price of 950 per product, which is the stand alone selling price for such product at the time of placing this additional order. 950 रुपियाँमा, ओरिजिनल तपाईँको 1000 रुपियाँमा भएको थियो, त्यो 1000 रुपियाँमा एक्जिस्टिङ भइरहेको छ। एडिसनल जुन 30 प्रोडक्ट थपियो, त्यसलाई चाहिँ 950 रुपियाँको दरले दिने भनेर कन्ट्र्याक्टमा मोडिफिकेसन भयो। ओके, र यो 950 रुपियाँ भनेको चाहिँ जतिखेर यो कन्ट्र्याक्ट मोडिफाई गरियो, त्यतिखेरको स्ट्यान्ड अलोन सेलिङ प्राइस हो। भनेको अरूलाई बेच्दाखेरि पनि मैले यतिमै बेच्छु अथवा यो कस्टमरसँग एक्जिस्टिङमा रिलेसनसिप केही नभएको भए पनि मैले यतिमै बेच्थेँ। Additional 30 product were not included in initial contract. Okay, contract modification भन्दैछ भनेपछि इनिसियल कन्ट्र्याक्टमा इन्क्लुड भएको थिएन, हामीलाई भन्नै पर्थेन त्यो कुरा, होइन त? अब त्यसपछि अर्को के भन्दैछ? It is assumed that additional product are contracted for a price that reflect the standalone selling price. Standalone selling price reflect गर्छ भनेर भन्दैछ, त्यो कुरा बुझियो। अब यो मोडिफाइड, यो कन्ट्र्याक्ट मोडिफिकेसन भयो, यसमा चाहिँ हाम्रो कन्सर्न भनेको चाहिँ एक्जिस्टिङ कन्ट्र्याक्टलाई as a modification of contract treat गर्ने कि यो जुन मोडिफाई भयो त्यसलाई चाहिँ न्यू कन्ट्र्याक्ट ट्रिट गर्ने भनेर। अब कन्ट्र्याक्ट मोडिफाई त भयो, तर कन्ट्र्याक्ट मोडिफाई हुँदाखेरि एडिसनल प्रोडक्ट चाहिँ स्ट्यान्ड अलोन सेलिङ प्राइसको बेसिसमा एड भएको छ। के भएको छ? स्ट्यान्ड अलोन सेलिङ प्राइसको बेसिसमा एड भएको छ। स्ट्यान्ड अलोन सेलिङ प्राइसमा एड भएको छ मतलब यो एक्जिस्टिङ कन्ट्र्याक्टले यो नयाँ कन्ट्र्याक्टलाई केही पनि फरक परेको छैन। यो 30 प्रोडक्ट किन्ने एडिसनल कन्ट्र्याक्ट भनेको as good as new contract हो। त्यही भएर यसलाई एक्जिस्टिङ कन्ट्र्याक्टको मोडिफिकेसन भन्दा पनि नयाँ कन्ट्र्याक्ट इन्टर गरेको सरह अकाउन्टिङ गरिन्छ। When the contract is modified, the price of contract modification for additional 30 product is an additional 28,500 or 950 per product. Additional प्रोडक्टको लागि stand alone selling price use भएको हो र the price for additional product reflect the stand alone selling price. Stand alone selling price नै रिफ्लेक्ट भएको छ। त्यही भएर यो एक्जिस्टिङ कन्ट्र्याक्टको मोडिफिकेसनलाई चाहिँ हामी एज अ न्यू कन्ट्र्याक्ट जसरी ट्रिट गर्छौँ। भनेपछि मैले यो 60वटा, जुन 120वटा प्रोडक्ट मैले दिने कन्ट्र्याक्ट गरेको थिएँ, 60वटा दिइसकेँ भनेपछि के हुन्छ? मैले 60वटाको रेभेन्यू रिकग्नाइज गरिसकेँ होला। 60,000 भनेर रेभेन्यू 60वटा दिइसकेँ भनेपछि 60 इन्टु 1000, जुन पोइन्ट अफ टाइममा मैले डेलिभर गरेँ, त्यो 60,000को मैले रेभेन्यू रिकग्नाइज गरिसकेँ होला। यसलाई मैले अब केही चलाउन परेन। अब एडिसनल के बाँकी छ? एडिसनल एउटा 60वटा प्रोडक्ट दिन बाँकी छ एट the rate 1000 इचको। अर्को कन्ट्र्याक्ट मोडिफिकेसन भएको कारणले 30वटा प्रोडक्ट दिन बाँकी छ 950 इचको। जब जब मैले 60वटा एडिसनल, अब अझै 60वटा दिएँ भने म 60,000 रुपियाँ रेभेन्यू रिकग्नाइज गर्छु। त्यसपछि फेरि 30वटा दिएँ भने 30 इन्टु 950 रिकग्नाइज गर्छु। कन्ट्र्याक्ट मोडिफिकेसन, एक्जिस्टिङ कन्ट्र्याक्टलाई मोडिफाई भएको छैन। यो जतिवटा नयाँ प्रोडक्ट भयो, त्यसलाई मात्र 950 एप्लिकेबल भएको छ। त्यही भएर अकाउन्टिङ यसरी भएको हो। हामी तल गएर के अर्को यो पुरै एक्जिस्टिङ कन्ट्र्याक्टै मोडिफाई हुने क्वेसनहरू पनि गर्छौँ। ओके, यो एकदमै सिम्पल कन्ट्र्याक्ट मोडिफिकेसनको कन्सेप्टबाट सोधेको क्वेसन थियो। अब नेक्स्ट क्वेसन हेरौँ। On 1st April 2000 and X1, KLC Limited enters into a contract with Mr. K to provide a machine for NPR 2.5 million. KLC लिमिटेडले mister केसँग एउटा कन्ट्र्याक्ट गर्यो मसिन दिनको लागि। कतिमा दिने? 25 लाखमा, 2.5 मिलियनमा, र 1 year maintenance service for 50,000 per month.
एक वर्षको लागि मेन्टेनेन्स सर्भिस पनि दिने भयो। कतिमा? 55,000 प्रति महिनामा। On October 1st, 2000 X1, KLC Limited and Mr. K agreed to modify the contract to reduce the amount of services from 55,000 per month to 45,000 per month. यो कन्ट्र्याक्टमा के भयो भन्दाखेरि एउटा मसिन दिने 25 लाख रुपियाँमा र मेन्टेनेन्स पनि गरिदिने, कतिमा? 55,000 रुपियाँ प्रति मन्थमा कन्ट्र्याक्ट भएको थियो। ओके, त्यसपछि कहिले उयो भयो कन्ट्र्याक्ट? अप्रिलमा। अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर बितेपछि 6 महिना बितिसकेपछि अक्टोबरमा, अक्टोबर फर्स्टमा आएर चाहिँ यो 55,000बाट चेन्ज गरेर 45,000 प्रति महिना बनाउने के भएछ? कन्ट्र्याक्टको मोडिफिकेसन भएछ, कन्ट्र्याक्ट मोडिफिकेसन भएछ। अब यसलाई चाहिँ कसरी एकाउन्टिङ गर्ने भन्ने कुरा आउँछ। यो कन्ट्र्याक्ट मोडिफिकेसनमा मेन कन्सर्नको विषय भनेको चाहिँ अब यो एक्जिस्टिङमा रिकगनाइज भइसकेको रेभेन्यूलाई चेन्ज गर्न पर्छ कि पर्दैन भन्ने हो। माथिको क्वेसनमा पनि मेन कन्सर्न भनेको के हो भन्दाखेरि यो जुन हाम्रो एक्जिस्टिङमा 60,000 रेभेन्यू रिकगनाइज गरिसक्यो कि यसलाई चेन्ज गर्न पर्छ र अब भन्ने एउटा मुख्य कन्सर्नको विषय हो। त्यो चाहिँ गर्न पर्दैन, किन भन्दाखेरि स्ट्यान्ड अलोन यो छुट्टै नयाँ इन्टर गरेको कन्ट्र्याक्ट भनेको एक्जिस्टिङ कन्ट्र्याक्टबाट डिफ्रेन्ट छ, एक्जिस्टिङ कन्ट्र्याक्टभन्दा एकदमै डिफ्रेन्ट छ। एक्जिस्टिङ कन्ट्र्याक्टलाई यसले मोडिफाई गरेको छैन, as a new contract enter गरे सरह हो भनेर एक्जिस्टिङमा रिकगनाइज भएको यो 60,000वाला रेभेन्यू चाहिँ हामीले के गर्न पर्दैन? रिभर्स गर्न पर्दैन। सिमिलरली यो क्वेसनमा पनि एउटा तपाईँको पर्फर्मेन्स अब्लिगेसन के होला भन्नुहोस् त। यसमा एउटा भनेको तपाईँको मसिन डेलिभर गर्ने, के गर्ने रे? मसिन डेलिभर गर्ने। अर्को भनेको के हो? हरेक महिना तपाईँको मेन्टेनेन्स सर्भिस दिने। अब तपाईँको मन्थ वानको मेन्टेनेन्स सर्भिस अप्रिलको भनौँ, अप्रिलको मेन्टेनेन्स सर्भिस भयो, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरको मेन्टेनेन्स सर्भिस दिइसक्यो। ओके, मेन्टेनेन्स सर्भिस दिइसक्यो, 55,000 क्यास पनि आइसक्यो, रेभेन्यू रिकगनाइज भइसक्यो। अब त्यसपछि अक्टोबरबाट मेन्टेनेन्स सर्भिस चाहिँ 45,000 बनाउँदैमा यो अगाडिको रेभेन्यू रिभर्स गर्न पर्छ भन्ने हुँदैन। किन भन्दाखेरि अगाडिको त दिइसक्यो, सकिसक्यो। अगाडिको के हो? अगाडिको चाहिँ दिइसक्यो, पर्फर्म भइसक्यो। क्वेसन एन्सर पनि हेरौँ एकचोटि। The next 6 month of services are distinct from the services provided in first 6 month. पहिलो 6 महिनामा प्रोभाइड गरेको सर्भिस र नेक्स्ट 6 मन्थमा प्रोभाइड गरेको सर्भिस चाहिँ एक आपसमा डिस्टिङ्क्ट छन्। त्यही भएर उसले चाहिँ कन्ट्र्याक्ट मोडिफिकेसनलाई चाहिँ कसरी ट्रिट गर्छ भन्दाखेरि एक्जिस्टिङ कन्ट्र्याक्ट यतिमै भयो, सकियो। एक्जिस्टिङ कन्ट्र्याक्टमा मसिन डेलिभर भयो, मसिन डेलिभरी गरे बापत 25 लाख रुपियाँ पाइयो। हरेक वर्ष हरेक महिना 55-55 हजार रुपियाँको तपाईँको हरेक महिना चाहिँ के भयो क्वेसनमा भन्दाखेरि एउटा पर्फर्मेन्स अब्लिगेसन भनेको के थियो? मसिन डेलिभर गर्ने, मसिन डेलिभर गर्ने, मसिन डेलिभर गर्ने पर्फर्मेन्स अब्लिगेसन थियो। मसिन डेलिभर गर्ने पर्फर्मेन्स अब्लिगेसन थियो। मसिन डेलिभर भयो, मसिन डेलिभर्ड भइसकेपछि यसको रेभेन्यू रिकगनाइज भइसक्यो। अब अर्को के छ? Every month, every month, every month maintenance service provide गर्ने, एभ्री मन्थ यहाँ मेन्टेनेन्स सर्भिस प्रोभाइड गर्ने। 6 मन्थको मेन्टेनेन्स सर्भिस प्रोभाइड गरिसक्यो भनेपछि 6 महिनाको रेभेन्यू रिकगनाइज भइसक्यो 55,000को दरले। अब कन्ट्र्याक्ट मोडिफाई हुँदैछ भने एक्जिस्टिङ कन्ट्र्याक्ट यतिमै सकियो भनेर मान्ने, त्यसपछि नयाँ कन्ट्र्याक्ट चाहिँ के भयो भनेर मान्ने भन्दाखेरि अब आउने 6 महिनाको लागि 45,000को दरमा हाम्रो के भयो, पर मन्थ 45,000को दरले मेन्टेनेन्स सर्भिस प्रोभाइड गरिदिने कन्ट्र्याक्ट भयो भनेर अकाउन्टिङ गर्ने। यो आइसिआईको वान अफ the unique क्वेसनहरूमध्ये एक हो है यो क्वेसन नम्बर 1 र 2। त्यही भएर इक्जाममा सोल्युसन तपाईँले यसरी नै गर्न पर्ने हुन्छ। इक्जाममा यस्तो क्वेसनहरू चाहिँ खासै सोध्दैन, किन भन्दाखेरि यो क्वेसनमा धेरै तपाईँहरूले कन्सेप्ट अप्लाई गर्नुपर्ने, प्रोभिजन एप्लाई गर्नुपर्ने केसहरू चाहिँ छैन। तैपनि तपाईँहरूलाई कन्सेप्टको लागि भनेर राखिएका क्वेसनहरू चाहिँ हुन् यिनीहरू। ओके, ल अब हामी एकचोटि यसलाई इरेज गरौँ, त्यसपछि क्वेसन नम्बर 3तिर जाउँ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा के भनेको छ भन्दाखेरि could the series requirement apply to the hotel management service?
Could the series requirement apply to hotel management service where day-to-day activity vary, involve employee management, procurement, accounting? Series of distinct goods and services भन्ने तपाईँहरूको पर्फर्मेन्स अब्लिगेसन आइडेन्टिफाई गर्दाखेरिको कन्डिसन छ नि, हो त्यो क्वेसन त्यसलाई टेकेर चाहिँ आइसिआईको इलस्ट्रेसनमा चाहिँ आइसिआईको स्टडी मटेरियलमा यो क्वेसन राखिएको हो। यो माथिको क्वेसनहरू चाहिँ आइसिआईको स्टडी मटेरियलका क्वेसनहरू हुन्। ओके, के भन्दैछ भन्दाखेरि यो सिरिज रिक्वायरमेन्टवाला जुन कन्डिसन छ यो पर्फर्मेन्स अब्लिगेसन आइडेन्टिफाई गर्दाखेरि हुने त्यो चाहिँ के यो होटल म्यानेजमेन्ट सर्भिस जहाँ चाहिँ डे टु डे एक्टिभिटी एउटै हुँदैन, series of distinct goods and services भन्छ, तर होटल म्यानेजमेन्ट होटलमा हेर्ने हो भने पनि दिनकै प्रोभाइड गर्ने ओभरअल कुरा चाहिँ सेम सेम सिमिलर देखिन्छ तर एक्ज्याक्टली सेम हुँदैन। होटलमा प्रोभाइड गर्ने सर्भिसेस भनेको त कस्टमरलाई रुम सर्भिस प्रोभाइड गर्ने, अनि त्यसपछि लन्ड्री सर्भिस प्रोभाइड गर्ने, खानाहरू प्रोभाइड गर्ने हो, तर यो एक्ज्याक्टली सेम त छैन। त्यही भएर यो series of distinct goods and services हो कि सेम चाहिँ डिस्टिङ्क्ट गुड्स एन्ड सर्भिसेस हो कि सिमिलर गुड्स एन्ड सर्भिसेस हो भनेर क्वेसनले सोध्न खोजेको हो। र सोल्युसन हेरौँ। The series guidance require each distinct goods and services to be substantially same. सिरिजले चाहिँ सब्सटेन्सियली सेम हुनपर्छ भनेर भन्छ सिरिज गाइडेन्सले चाहिँ। Management should evaluate this requirement based on the nature of its promise to customer. For example, a promise to provide hotel management service for a specified contract term may not meet this series criteria. This is because the entity is providing same service of hotel management each period, even though some underlying activities may vary each other. Although केही न केही एक्टिभिटी भेरी गर्छ, मानव कस्टमरलाई एक दिन चाहिँ उसले पनिर अर्डर गर्यो भने अर्को दिन चिकन अर्डर गर्न सक्छ, एकदम कोरमा गएर हेर्ने भने फरक पर्न सक्छ, तर नेचर अफ सर्भिस हेर्ने हो भने उसलाई फुड सर्भिस नै प्रोभाइड गरिरहेको हो। त्यही भएर यसलाई series of distinct goods and services भन्दा पनि सिमिलर गुड्स एन्ड सर्भिसेस भन्दा नै मिल्छ भन्ने एउटा सर्ट एन्ड स्विट कन्सेप्ट तरिकाले राखेको हो। इक्जामको लागि तपाईँहरूलाई चाहिँदैन यो कुरा। ओके, ल अब क्वेसन नम्बर 4 गरौँ। Entity A, specialty construction firm, enter into a contract with entity B to design and construct a multi-level shopping center. एउटा डिफ्रेन्ट डिफ्रेन्ट तल्ला भएको मल्टी लेभल एउटा ठुलो सपिङ सेन्टर बनाउने भएछ with customer car facility located in sub level underneath the shopping center. The solicited bid from multiple firm on both phases of project design and construction. Firm entity बीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्महरूबाट डिफ्रेन्ट डिफ्रेन्ट कोटेसनहरू बिडहरू मागेछ डिजाइन र कन्स्ट्रक्सनको लागि। Design and construction of shopping center involve multiple goods and services from architectural consultation and engineering throughout the procurement and installation of all of its material. यो सपिङ सेन्टर र पार्किङ फेसिलिटी बनाउन वा कन्स्ट्रक्ट गर्न चाहिँ के हुन्छ भन्दाखेरि इन्जिनियरिङ, आर्किटेक्चरल कन्सल्टेन्सीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा इन्भल्भ हुन्छन् प्रोक्योरमेन्ट गर्दाखेरि, इन्स्टलेसन गर्दाखेरि, कन्स्ट्रक्सन गर्दाखेरि। Several of these goods and services could be consider as a separate performance obligation. यो डिफ्रेन्ट डिफ्रेन्ट गुड्स एन्ड सर्भिसेसलाई डिफ्रेन्ट डिफ्रेन्ट पर्फर्मेन्स अब्लिगेसन पनि मान्न सकिन्छ। ओके, किन भन्दाखेरि जुन इन्टिटी एले यो सर्भिसेस प्रोभाइड गर्दैछ त्यसले चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसेसलाई सेपरेटली पनि बेच्छ। Okay, Entity A may require to continually alter the design of shopping center and parking facility during the construction as well as continually assess the propriety of material initially selected for the project. अब यो क्वेसनले के भन्न खोजेको, ओभरअलमा सोध्न खोजेको के हो भन्दाखेरि पर्फर्मेन्स अब्लिगेसन चाहिँ यो कन्ट्र्याक्टमा कतिवटा छ भन्न खोजेको हो। तपाईँहरूको यो कन्ट्र्याक्ट क्वेसनमा के भयो भन्दाखेरि इन्टिटी एले इन्टिटी बीलाई सपिङ सेन्टर कन्स्ट्रक्सन गरिदिने सर्भिस प्रोभाइड गर्दैछ। अब सपिङ सेन्टर कन्स्ट्रक्ट गर्दाखेरि एउटा त हामीले गर्न पर्ने काम भनेको त्यो डिजाइन गर्न पर्यो, अर्को भनेको मटेरियलहरू प्रोभाइड गर्न पर्यो, मटेरियल लेबरहरू, अर्को भनेको यो पुरै कन्स्ट्रक्सन सर्भिस प्रोभाइड गरेर कन्स्ट्रक्सन सर्भिस प्रोभाइड गर्न पर्यो। अब यो तिनवटा देखिएको छ र क्वेसनले हामीलाई के भनेको छ एउटा लाइनमा भन्दाखेरि उसले डिजाइन सर्भिसेस पनि सेपरेटली बेच्छ, मटेरियल पनि सेपरेटली बेच्छ र कन्स्ट्रक्सन सर्भिस पनि सेपरेटली बेच्छ। त्यही भएर हरेक यो तिनवटा चाहिँ सेपरेट पर्फर्मेन्स अब्लिगेसन हुने क्यापेबिलिटी चाहिँ राख्छ भनेर भनेको छ। तर क्वेसनमा तपाईँले यहाँ ख्याल गर्नुभयो भने के भनेको छ भन्दाखेरि यो इन्टिटी एले चाहिँ यो लास्ट लाइनमा हेर्नुहोस्, Entity A may require to continuously alter the design of shopping center and parking facility during the construction. A construction गर्दाखेरि डिजाइन पनि चेन्ज हुन सक्छ। ओके, डिजाइनले कन्स्ट्रक्सन मात्र होइन, कन्स्ट्रक्सनले गर्दा पनि डिजाइन सर्भिसेस चेन्ज हुन सक्छ, एउटा कुरा। अर्को कुरा भनेको के भनेको छ क्वेसनले भन्दाखेरि कन्स्ट्रक्सनको दौरानमा इनिसियली सेलेक्ट भएका मटेरियलहरू पनि फ्रिक्वेन्टली चेन्ज हुन सक्छन्। यसले के सजेस्ट गर्यो भन्दाखेरि यो तिनटै पर्फर्मेन्स अब्लिगेसन एक आपसमा हाइली इन्टर रिलेटेड र इन्टरडिपेन्डेन्ट छन्। त्यही भएर यसलाई चाहिँ सेपरेट पर्फर्मेन्स अब्लिगेसन मान्न सकिँदैन एनएफआरएस 15 अनुसार। एनएफआरएस 15 अनुसार हाइली इन्टरडिपेन्डेन्ट र हाइली इन्टर रिलेटेड र इन्टरडिपेन्डेन्ट अब्लिगेसनहरूलाई चाहिँ सिङ्गल पर्फर्मेन्स अब्लिगेसन मान्न पर्छ, सेपरेट पर्फर्मेन्स अब्लिगेसन मान्न मिल्दैन। भनेपछि इन्टिटी एले इन्टिटी बीलाई एउटा मात्र सिङ्गल पर्फर्मेन्स अब्लिगेसन के हो भन्दाखेरि सपिङ सेन्टरको डिजाइन गर्ने, मटेरियल प्रोक्योर गर्ने, पुरै बनाएर फाइनल्ली दिने। यसमा चाहिँ डिजाइन एउटा छुट्टै हो, मटेरियल दिने छुट्टै हो, कन्स्ट्रक्सन गर्ने छुट्टै हो भनेर हामीले ट्रिट गर्न पाइएन। ओके, अब यस्तो क्वेसनमा अब सोल्युसनमा त तपाईँहरूको ट्याक्क एकदम सजेस्टेड एन्सर टाइपले ट्याक्क लेखेको छ। इक्जाममा आयो भने के गर्ने भन्दाखेरि, इक्जाममा आयो भने यसलाई कसरी लेख्ने भन्ने पनि कुरा आउँछ। इक्जाममा यो क्वेसन आयो भने तपाईँले के गर्न पर्यो भन्दाखेरि, इक्जाममा यतिको क्वेसन आउँदाखेरि चाहिँ जनरली 5 नम्बरमा भन्दा बढीमा आउँदैन। 5 नम्बरमा आयो भने तपाईँहरूले के गर्ने भन्दाखेरि, अब तपाईँले ट्याक्क पेजको बिचमा मानौँ क्वेसन नम्बर 6A यसरी लेख्नुहुन्छ, अनि यतापट्टि पनि क्वेसन 6A लेखिदिनुहुन्छ। अनि त्यसपछि as per NFRS 15, as per NFRS 15 भन्दै एउटा 15 भन्दै एउटा भनेको पर्फर्मेन्स अब्लिगेसन भनेको के हो भनेर लेख्न पर्यो। अर्को भनेको चाहिँ पर्फर्मेन्स अब्लिगेसन कसरी आइडेन्टिफाई हुन्छ, कतिखेर चाहिँ पर्फर्मेन्स अब्लिगेसन सेपरेट हुन्छन् भन्ने प्रोभिजन जुन स्ट्यान्डर्डमा दिएको छ त्यो प्रोभिजन लेख्न पर्यो, जुन हामीले पढेका पनि छौँ त्यो लेख्न पर्यो। त्यसपछि अर्को प्याराग्राफमा चाहिँ केसलाई एनालाइसिस गर्न पर्यो। यो केसमा इन्टिटी एले इन्टिटी बीलाई कन्स्ट्रक्सन सर्भिस प्रोभाइड गर्न भनेको हो। अल्दो इन्टिटी बीले इन्टिटी एलाई सेपरेटली, सेपरेट इन्टिटी एले त्यो डिजाइन कन्स्ट्रक्सन सर्भिसेसहरू सेपरेट बेच्छ, तर यो क्वेसनमा चाहिँ, यो केसमा चाहिँ के भनेको छ भन्दाखेरि इन्टिटी एले त्यो मटेरियल पनि डिजाइन सर्भिस पनि कन्टिन्युसली चेन्ज गरिराख्न पर्छ कन्स्ट्रक्सनले गर्दा भनेको छ। भनेपछि हाइली इन्टर रिलेटेड छ भनेर यो प्याराग्राफ 2मा लेख्न पर्यो। र प्याराग्राफ 3मा चाहिँ सिन्स यो क्वेसनमा के भएको छ भन्दाखेरि हाइली इन रिलेटेड र हाइली इन्टरडिपेन्डेन्ट पर्फर्मेन्स अब्लिगेसनहरू छन्, तिनीहरूलाई चाहिँ सिङ्गल पर्फर्मेन्स अब्लिगेसन जसरी ट्रिट गर्नुपर्छ एज पर एनएफआरएस 15 भनेर लेख्न पर्यो। अब इक्जाममा मानिलिउँ है, इक्जाममा तपाईँहरूको वर्स्ट केस सिनारियो इमेजिन गरौँ। बेस्ट केस सिनारियो भनेको त तपाईँले यो लेक्चर हेरिसक्नुभयो, यो लेक्चरबाट यो क्वेसनको इक्जाम्पल इक्जाममा सोध्यो भने यसैलाई उठाएर सोध्ने हो, तपाईँलाई याद नै भइहाल्छ, सकियो। वर्स्ट केस सिनारियोमा यदि तपाईँहरूले प्रोभिजन मात्रै लेख्नुभयो र केस एनालिसिस गर्नुभयो, कन्क्लुजन मात्र रङ दिनुभयो भने पनि 5 नम्बरको क्वेसन हो भने तपाईँले 3, 3.5 मजाले स्कोर गर्न सक्नुहुन्छ। प्रोभिजनको लागि छुट्टै मार्क्स हुन्छ, केसलाई क्वेसनलाई एनालाइसिस गरेको छुट्टै मार्क्स हुन्छ र कन्क्लुजन लेखेको छुट्टै मार्क्स हुन्छ। त्यही भएर इक्जाममा क्वेसन आउँदैन, एकदम कन्क्लुजन चाहिँ थाहा छैन, तर यो क्वेसन कुन प्रोभिजनसँग रिलेटेड हो भनेर मलाई थाहा भयो भने मात्र पनि मैले यसलाई डिल गरेर प्रोभिजन मात्र लेखेर भए पनि अगाडि जान पर्छ। यो इक्जाममा तपाईँहरूको 5 नम्बरमा सोध्न सक्ने क्वेसन भयो। अहिलेसम्म पढेको मध्ये इक्जाममा सोध्न सक्ने क्वेसन यो पनि हो एउटा। अरू माथिको चाहिँ जनरली आइसिआईको स्टडी मटेरियलमा दिएका क्वेसनहरू हुन्, धेरै झापा इक्जाममा सोधिहाल्ने खालका क्वेसन होइनन्, तपाईँहरूलाई तै पनि सोधिहाल्छ कि भनेर राखेको हो। ल, अब क्वेसन नम्बर 5, यो पनि इम्पोर्टेन्ट छ। Question number 5, entity sells a gym membership for 7500 per year to 100 customer। एउटा जिम होला, इन्टिटी भनेपछि जिम भयो, उसले जिमको मेम्बरसिप बेच्छ। कति बराबरको मेम्बरसिप बेच्छ? 7500 पर इयर 100 जनालाई बेच्यो, with an option to renew at a discount in second and third year। पहिलो वर्ष चाहिँ 7500मा बेच्ने, अनि दोस्रो वर्ष चाहिँ कतिमा बेच्ने भन्दाखेरि 6000 र तेस्रो वर्षमा पनि 6000मा बेच्ने, डिस्काउन्टमा बेच्ने। Entity estimate that annual attrition rate of 50% is। Attrition rate भनेको के हो भन्दाखेरि एट्रिसन रेट भनेको छोड्ने रेट। यो वर्ष 100 जनाले छोड्यो भने, यो वर्ष 100 जनाले जोइन गरेका थिए भने एट्रिसन रेट 50% छ भन्नुको अर्थ के हो भन्दाखेरि अर्को वर्ष चाहिँ 50%ले छोडेर जान्छन् भनेपछि कति हुन्छ? 100बाट घटेर 50 जना बच्छन्। फेरि अर्को वर्ष एट्रिसन रेट 50% भयो भनेपछि के हुन्छ? अर्को वर्ष फेरि 50को पनि 50%ले छोडेर 25 जना मात्रै जिममा रहन्छन् भन्न खोजेको। एट्रिसन रेट भनेको छोड्ने हो। Determine the revenue to be recognize in first year and amount of contract liability। पहिलो वर्ष चाहिँ कति रेभेन्यू रिकग्नाइज गर्ने र कन्ट्र्याक्ट लाइबिलिटी चाहिँ कति राख्ने भनेर क्वेसनले सोध्दैछ। अब यसलाई डिल गरौँ है त। क्वेसनले के भन्यो भन्दाखेरि 100 जनालाई जिम मेम्बरसिप बेच्यो, जिम मेम्बरसिप 100 जनालाई बेच्यो, 100वटा जिम मेम्बरसिप बेच्यो, जिम मेम्बरसिप 100वटा जिम मेम्बरसिप बेच्यो, 100वटा जिम मेम्बरसिप बेच्यो र कतिमा बेच्यो? एट the rate 7500मा। ओके, आजको दिनमा क्यास त कति आयो? 7500 इन्टु 100 भनेको कति आयो? 7,50,000 आयो। ओके, एकछिनलाई यसलाई राखिराखौँ, कति अहिले हेरौँला। अब यो 7500 यो वर्ष आयो, अर्को वर्ष कति क्यास आउँछ? यो ओभरअल कन्ट्र्याक्ट, यो ओभरअल एरेन्जमेन्टमा हेर्ने हो भने पहिलो वर्ष 100वटा जिम मेम्बरसिपको सर्भिस मैले दिनुपर्छ एज अ जिम पहिलो इयर वानमा, किनकि 100जना नै आउँछन्। इयर टूमा यो 100जना मध्ये 50वटा जनाले छोड्छन् र सेकेन्ड इयरमा मैले जम्मा 50वटा जिम मेम्बरसिप दिनपर्छ र थर्ड इयरमा गएर मैले जिम मेम्बरसिप कतिवटा दिनपर्छ भन्दाखेरि 25वटा मात्र जिम मेम्बरसिप दिनपर्छ। र मैले ओभरअल 3 इयरको सिनारियो हेर्ने हो भने मैले जम्मा जम्मी 175वटा जिम मेम्बरसिप दिनुपर्ने हुन्छ। ओके, र ओभरअल 3 इयरको लागि मैले पैसा कति पाउँछु भन्दाखेरि पहिलो इयरमा मैले 7500 इन्टु 100 गरेर 7,50,000 रुपियाँ पाउँछु। सेकेन्ड इयरमा मैले 50 इन्टु 6000, सेकेन्ड इयरमा गर्दा डिस्काउन्ट बनेको छ, 50 इन्टु 6000, 6 पञ्चे 30 भनेपछि 3 लाख रुपियाँ पाउँछु। र थर्ड इयरमा गएर मैले कति पाउँछु? थर्ड इयरमा गएर मैले फेरि 25 इन्टु 6000, 25 इन्टु 6000, 25 इन्टु 6000 गरेर कति पाउँछु? 25 इन्टु 6000 कति हुन्छ तपाईँहरूको? 1,50,000 रुपियाँ पाउँछु। 25 इन्टु 6000 गरेर 1,50,000 रुपियाँ पाउँछु। र मैले over the period of 3 year provide गर्नुपर्ने जिम मेम्बरसिप कतिवटा हो? 175वटा। र मैले ओभर the 3 year पाउने पैसा कति हो? 7,50,000 प्लस 3 लाख भनेको कति हो? 10,50,000 प्लस 1,50,000 भनेको कति हो? 10,50,000 प्लस 1,50,000 भनेको कति हो? 10,50,000 प्लस 11 लाख, 12 लाख। 12 लाख रुपियाँ मैले थ्रु आउट the 3 year पाउँछु। कतिवटा जिम मेम्बरसिपको लागि? 175वटा जिम मेम्बरसिपको लागि। भनेपछि revenue per gym membership, revenue per gym membership, per gym membership कति भयो भन्दाखेरि 12 लाख डिभाइड बाई 175 गर्दाखेरि तपाईँहरूको कति आउँछ भन्दाखेरि आरएस 6857 जति आउँछ एप्रोक्सिमेटली। ओके, भनेपछि एउटा gym 1 year gym membership provide गरे बापत मैले रेभेन्यू कति रिकग्नाइज गर्नुपर्छ? 6857 रुपिज। भनेपछि आजको दिनमा मलाई एउटा जिम मेम्बरसिप क्यास त कति आउँछ? आजको दिनमा एउटा जिम मेम्बरसिप बराबर क्यास कति आउँछ? 7,75,100 आउँछ। अथवा 100वटा जिम मेम्बरसिप बराबर कति आयो क्यास? 7,50,000 आयो। इयर वानमा अथवा इयर सुरुमा टी जिरोमा, जिरो पिरियड अफ टाइममा मैले क्यास पाउँदाखेरि मैले के एकाउन्टिङ गर्छु? Cash account debit, cash account debit to contract liability, to contract liability गर्छु। सुरुमा त मैले सर्भिसै केही प्रोभाइड गरेको छैन, भनेपछि 7,50,000लाई नै कन्ट्र्याक्ट लाइबिलिटी बुक गर्छु। सो हामीले रेभेन्यू कतिखेर रिकग्नाइज गर्छौँ? जब जब हामीले पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई गर्छौँ तब तब रेभेन्यू रिकग्नाइज गर्छौँ। इयर वानको इन्डमा अथवा फर्स्ट इयरको इन्डमा मैले एक वर्षको सर्भिस त प्रोभाइड गरेँ, एक वर्षको जिम मेम्बरसिप त प्रोभाइड गरेँ, भनेपछि मैले contract liability account debit, contract liability account debit to revenue from contract with customer, REVENU, revenue from contract with customer भनेर गर्न पर्यो। कतिको गर्ने भन्दाखेरि एउटा एक वर्ष जिम मेम्बरसिप प्रोभाइड गरे बापत हामीले क्यालकुलेसन अनुसार कति निकालेका छौँ? 6857, 6857। अनि यो पहिलो वर्ष मैले कतिवटा जिम मेम्बरसिप प्रोभाइड गरेँ? एनुअल 100वटा गरेँ, भनेपछि 6857 इन्टु 100 गरेर 685,700 चाहिँ मैले के गर्न पर्यो? रेभेन्यू रिकग्नाइज गर्न पर्यो। बाँकी चाहिँ केमा बस्ने भयो? कन्ट्र्याक्ट लाइबिलिटीमा बस्ने भयो। सेकेन्ड इयरमा के हुने भयो? फेरि 50, सेकेन्ड इयरमा मैले के गर्छु? कन्ट्र्याक्ट लाइबिलिटीबाट फेरि के गर्छु? रेभेन्यूमा पठाउँछु। कन्ट्र्याक्ट लाइबिलिटीबाट कति रुपियाँ पठाउँछु? टु रेभेन्यू गर्छु। सेकेन्ड इयर र थर्ड इयरमा रेस्पेक्टिभली सेकेन्ड इयरमा 50 इन्टु 6857 र थर्ड इयरमा चाहिँ कति गर्छु?
25 इन्टु 6857 गरेर मैले ओभर the 3 इयरमा चाहिँ रेभेन्यू रिकगनाइज गर्न पर्ने हुन्छ। यो question one of the most important question हो र अलिकति युनिक क्वेसन पनि हो। कसैले यो क्वेसन पहिलोचोटि देखेको भए यसरी नै माइन्ड लगाउन पर्छ भनेर चाहिँ नसोचिनै सकिन्छ। किन भन्दाखेरि आइसिआईका अथवा आइक्यापका क्वेसनहरू कतिपय कस्ता छन् भन्दाखेरि एउटा पार्टिकुलर वेमा सोचेर बनाइएका क्वेसनहरू हुन्छन्, जुन चाहिँ कन्सेप्ट मात्र जति पढे पनि हामीलाई फुलफिल गर्न अथवा त्यो इक्जाममा लेख्न एकदमै गाह्रो हुन्छ। त्यही भएर नै यो क्वेसन सेक्सन यति इम्पोर्टेन्ट भएको हो। ल, अब यसमा अझै सोच्न सकिने कुराहरू चाहिँ, अब यो क्वेसन चाहिँ इक्जाममा आयो भने तपाईँले गर्न पर्ने चाहिँ यही नै हो। यसमा केही पनि दुई शङ्का छैन, किन भन्दाखेरि आइसिआईको सोल्युसनमा यही छ र तपाईँले इक्जाममा यही गर्नुभयो भने तपाईँको मार्क्स आउने चान्स एकदमै हाई हुन्छ। तर यसलाई यदि अल्टरनेटिभ तरिकाले हेर्ने हो भने यसमा इयर वानमा आउने मेरो 7,50,000 हो। इयर टूमा मेरो आउने कति हो? इयर टूमा आउने 3 लाख हो। इयर थ्रीमा आउने चाहिँ 1,50,000 हो भने सुरुमा त म यो सबैको प्रेजेन्ट भ्यालु डिस्काउन्ट गर्छु, किनकि आज आउने 7,50,000, भोलि आउने 3 लाख, त्यसपछि पर्सि आउने 1,50,000 भनेको त सेम होइन नि त। यो त फ्युचरको भ्यालु हो। यो सबैलाई सँगै जोडेर डिभाइड बाई 175 गरिनु खासै स्ट्यान्डर्डको कोर अब्जेक्टिभसँग मिट भने हुँदैन। तर आइसिआईको सोल्युसन गर्दाखेरि चाहिँ यसरी नै गरेको छ र तपाईँहरूले इक्जाममा पनि यसरी नै गर्दाखेरि तपाईँहरूले मार्क्स बढी पाउनुहुन्छ। अझै कोर कन्सेप्चुअली हेर्ने हो भने चाहिँ यसमा प्रेजेन्ट भ्यालु फ्याक्टरहरू लगाएर प्रेजेन्ट भ्यालुमा डिस्काउन्टिङ गरेर गर्दाखेरि चाहिँ अझै बढी बेटर हुन्छ। ओके, हामीले यो क्वेसन पनि बुझियो। इक्जाममा सोल्युसन आयो भने यसरी नै मैले यो यता ह्यान्ड रिटनमा लेखाए जसरी नै ओभर the year यसरी गर्ने भनेर देखाइदिँदा हुन्छ। ल, अब question number 6. An entity enters into a contract for sale of product A for 1,000. एउटा इन्टिटी चाहिँ एउटा प्रोडक्ट सेल गर्ने कन्ट्र्याक्ट इन्टर गर्यो 1000 रुपियाँको लागि। As a part of contract, the entity give customer 40% discount voucher for any future purchase up to 1,000, okay, in next 30 days. The entity intends to offer a 10% discount on all its sales during next 30 days as a part of seasonal promotion. क्वेसनले के भन्यो भन्दाखेरि एउटा इन्टिटीले एउटा कस्टमरलाई 1000 रुपियाँको सामान बेच्यो र 40% डिस्काउन्ट भाउचर दियो। भर्खरै डिस्काउन्ट क्यास फिर्ता दिने भनेको होइन। अब यो 40% बराबर चाहिँ तपाईँले भविष्यमा अरू कुनै प्रोडक्ट किन्दाखेरि एज अ डिस्काउन्ट क्लेम गर्न पाउनुहुन्छ। ओके, नेक्स्ट 30 दिनभित्र प्रोडक्ट किन्नुभयो भने the entity intends to offer 10% discount on all sale. यो कस्टमरलाई 40% दियो, तर अरू कस्टमरलाई पनि फेरि 10% चाहिँ दिनै आइरहेको छु भनेपछि यो कस्टमरलाई भनेर स्पेसल दिएको भनेको एडिसनल 30% मात्रै हो। 10% त मैले सबैलाई दिइरहेको छु, अ पार्ट अफ प्रमोसनै हो, मेरो प्रमोसनल क्याम्पेनै हो। ओके, त्यो 10% चाहिँ एडिसनल 40%, यो कस्टमरलाई दिएको एडिसनल 40% र तपाईँले अरूलाई पनि 10% त दिँदै हुनुहुन्छ भनेर यो कस्टमरले 50% भने युज गर्न पाउँदैन। यो कस्टमरले युज गर्न पाउने भनेकै टोटलमा कति हो? 40% हो। The entity believes that there is 4 80% likelihood that customer will redeem the voucher and on an average customer will purchase 500 of additional product. यो कस्टमरले त्यो डिस्काउन्ट भाउचर रिभिल क्लेम गर्ने प्रोभाबिलिटी कति छ? 80% छ। र यसले कति बराबरको प्रोडक्ट किन्छ होला भविष्यमा? 500 बराबरको प्रोडक्ट किन्छ होला। अब ह्यान्ड रिटन नोटमा गएर ह्यान्ड रिटनबाट एकचोटि बुझौँ के भन्न खोजेको क्वेसनले भनेर। इन्टिटीले एउटा प्रोडक्ट ए बेच्यो, प्रोडक्ट ए बेच्यो 1000 रुपियाँको। Okay, as a part of contract 1000 रुपियाँको बेचे बापत अब भविष्यमा कुनै यो कस्टमरले सामान किन्यो भने 40%को डिस्काउन्ट दिन्छु, तर म्याक्सिमम् अप टु कति? 1000 भनेको 1000 रुपियाँ वा 40% which ever is लोवरको तरिकाले म डिस्काउन्ट दिन्छु भनेर यो एउटा अफर दियो कस्टमरलाई यो प्रडक्ट किन्दाखेरि। ओके, अब क्वेसनले के भनिरहेको छ भन्दाखेरि 40% मध्ये 10% त अरूलाई पनि दिन्थ्यौँ हामीले, यो कस्टमरलाई नयाँ गरेको होइन, जम्मा 30% चाहिँ यो कस्टमरको लागि भनेर नयाँ हो। ओके, भनेपछि यो 10%लाई खासै केही हेर्न परेन, 30% चाहिँ हेर्न पर्यो। र क्वेसनले एडिसनल के भनेको छ भन्दाखेरि यो कस्टमर जसलाई मैले 1000 रुपियाँको सामान बेचेको थिएँ, त्यो कस्टमरले चाहिँ भविष्यमा 500 रुपियाँको सामान किन्ने प्रोभाबिलिटी छ र 500 रुपियाँको सामान किन्ने कति प्रोभाबिलिटी छ? 80% प्रोभाबिलिटी छ। भनेपछि यो कस्टमरलाई भविष्यमा डिस्काउन्ट कति दिन पर्न सक्छ भनेर मैले एउटा बेस्ट एस्टिमेट निकालेँ भने कति हुन्छ हेर्नुहोस् त, 500 इन्टु 80% यति बराबरको सामान उसले किन्न सक्छ र यति बराबरको सामान एक्सपेक्टेड भ्यालु यति, उसले सामान किन्ने एक्सपेक्टेड भ्यालु यति हो। यसमा उसले डिस्काउन्ट कति दिन्छ? एउटा 10 टोटल दिने 40% हो, 40% मध्ये 10% त नर्मल हो, उसलाई भनेर दिने स्पेसल डिस्काउन्ट भनेको कति हो? 30%। उसलाई भनेर दिने स्पेसल डिस्काउन्ट कति हो? 30%। ओके, भनेपछि उसलाई यो प्रोडक्ट बेचेको बापत मैले भविष्यमा उसलाई कति रुपियाँ डिस्काउन्ट दिन पर्न सक्छ भन्दाखेरि 500 into 80% into 30% यति बराबरको प्रोडक्ट किन्ने एक्सपेक्टेसन छ र त्यसमा चाहिँ यति 30% बराबर चाहिँ डिस्काउन्ट दिन पर्ने अब्लिगेसन छ। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 120 रुपियाँ आउँछ। ओके, यत्रो बेर चाहिँ हामीले कथा बुझ्यौँ। अब एनएफआरएस 15 को एङ्गलले बुझौँ। मैले इन्टिटीले आज एउटा प्रोडक्ट बेच्यो, एउटा प्रोडक्ट ए बेच्यो, हजार रुपियाँ पायो, इन्टिटीले 1000 रुपियाँ पायो। इन्टिटीले 1000 रुपियाँ पाए बापत के गर्यो? एउटा प्रोडक्ट ए बेच्यो, अर्को चाहिँ के गर्यो भन्दाखेरि भविष्यमा 120 रुपियाँ बराबरको डिस्काउन्ट दिने के गर्यो? प्रमिस गर्यो। भनेपछि यो कन्ट्र्याक्टमा दुईटा पर्फर्मेन्स अब्लिगेसन छ। एउटा यो हजार ए प्रोडक्ट दिने जसको स्ट्यान्ड अलोन सेलिङ प्राइस 1000 रुपियाँ छ, अर्को भनेको चाहिँ भविष्यमा 120 रुपियाँ बराबरको के गर्ने? डिस्काउन्ट दिने। ओके, पर्फर्मेन्स अब्लिगेसन कतिवटा रहेछ? पर्फर्मेन्स अब्लिगेसन, यो एनएफआरएस 15 को कोर पाँचवटा कुरा के हो भन्दाखेरि identify the contract with customer, identify the performance obligation, determine the transaction price, allocate the transaction price, recognize the revenue. Performance obligation भनेको के रहेछ? एउटा भनेको प्रोडक्ट ए दिने, प्रोडक्ट ए दिने, अर्को भनेको चाहिँ डिस्काउन्ट दिने, भविष्यमा डिस्काउन्ट दिने 120 रुपियाँ बराबरको। अब यसको स्ट्यान्ड अलोन प्राइस कति हो? स्ट्यान्ड अलोन प्राइस प्रोडक्ट ए को स्ट्यान्ड अलोन प्राइस भने 1000 रुपियाँ भयो, क्वेसनले दिएको छ। र अब डिस्काउन्टको स्ट्यान्ड अलोन प्राइस भनेको त 120 रुपियाँको डिस्काउन्टको स्ट्यान्ड अलोन प्राइस भनेको 120 रुपियाँ नै हुने भयो। टोटल गरेर 1120 रुपियाँको स्ट्यान्ड अलोन प्राइस भएको म प्रोडक्ट दिँदैछु, कति रुपियाँ दिएर? 1000 रुपियाँ दिएर। अब मैले 1000 रुपियाँ जुन पाएँ, क्यास पाएँ, आज कन्सिडरेसन पाएँ, यसलाई चाहिँ स्ट्यान्ड अलोन सेलिङ प्राइसको बेसिसमा यो पर्फर्मेन्स अब्लिगेसनमा बाँड्न पर्यो। कसरी बाँड्ने? 1000 डिभाइड बाई 1120 इन्टु 1000, यो गर्दाखेरि कति आउँछ? एप्रोक्सिमेटली 890 आउँछ। सिमिलरली 120 डिभाइड बाई 1120 इन्टु 1000 गरेर कति आउँछ? यो 110 आउँछ। ओके, भनेपछि यो क्वेसनमा के भयो? दुईटा पर्फर्मेन्स अब्लिगेसन भयो। क्वेसनले के भनेको थियो? के भनेको थियो भन्दाखेरि एउटा इन्टिटीले प्रोडक्ट ए बेच्यो 1000 रुपियाँको, त्यो बापत क्वेसनलाई एनालाइसिस गर्दाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि भविष्यमा त्यो कस्टमरलाई 40% डिस्काउन्ट दिनपर्छ। 10% त नर्मल डिस्काउन्टै हो, भविष्यमा प्रोडक्ट किन्दाखेरि हामीले जसलाई पनि दिन्छौँ, यो कस्टमरलाई केही स्पेसल गरेको होइन, यो कन्ट्र्याक्ट बापत केही पनि होइन त्यो स्पेसल। भनेपछि 30% मात्रै यो कन्ट्र्याक्ट बापत स्पेसल हो, 30% मात्रै यो कन्ट्र्याक्ट बापत स्पेसल हो भने 30% बापत 30% बराबर यसले भविष्यमा कति बराबरको डिस्काउन्ट क्लेम गर्छ भनेर हामीले एस्टिमेट गऱ्यौँ। कति बराबरको डिस्काउन्ट क्लेम गर्दो रहेछ भन्दाखेरि 500 बराबरको प्रोडक्ट किन्छ होला, 500 बराबरको प्रोडक्ट किन्छ होला भनेर क्वेसनले दिएको छ। र यो 500 बराबरको प्रोडक्ट किन्ने प्रोभाबिलिटी कति छ? 80% छ। ओके, भनेपछि estimated value, best estimated value भनेको कति भयो? 500 इन्टु 80% र यसमा 30%को के गर्नुपर्ने छ? डिस्काउन्ट दिन पर्न सक्छ। भनेपछि कति भयो टोटलमा? 120 रुपियाँ बराबरको चाहिँ मैले के गर्न पर्न सक्छ? डिस्काउन्ट दिन पर्न सक्छ। के बापत? आज 1000 रुपियाँ क्यास पाए बापत एउटा प्रोडक्ट ए नै दिन पर्यो, अर्को भनेको चाहिँ डिस्काउन्ट दिन पर्यो 120 रुपियाँको। तपाईँले क्यास आयो भने क्यास एकाउन्ट डेबिट, अब क्वेसनमा त्यो सोल्युसनमा त्यो दिएको छैन जर्नल एन्ट्री, तर मैले दिइहालेँ। क्यास एकाउन्ट डेबिट 1000 रुपियाँ आउँछ, टु कन्ट्र्याक्ट लाइबिलिटी गर्नुहुन्छ सुरुमा 1000 रुपियाँ बराबरकै। जब तपाईँले प्रोडक्ट ए डेलिभर गर्नुहुन्छ, प्रोडक्ट ए डेलिभर गर्ने बित्तिकै, प्रोडक्ट ए दिने बित्तिकै तपाईँले के गर्नुहुन्छ? कन्ट्र्याक्ट लाइबिलिटी डेबिट गर्नुहुन्छ, कन्ट्र्याक्ट लाइबिलिटी डेबिट गर्नुहुन्छ र रेभेन्यू रेकग्नाइज गर्नुहुन्छ। कति बापत? 890 बराबर। र जब त्यो कस्टमर 30 दिनभित्रमा, मानौँ कस्टमर, यो दुईवटा केस छ है, यसमा क्वेसनमा दिएको छैन तर यसमा दुईवटा केस मानौँ। Case number A, customer आयो 30 दिनभित्र, यति नै बराबरको डिस्काउन्ट लिएर गयो भने के गर्ने मैले? अब यसलाई रेभेन्यू रिकग्नाइज गरिदिने, किनकि पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई भयो। कन्ट्र्याक्ट लाइबिलिटी डेबिट गर्ने टु रेभेन्यू गर्ने, कति बराबरको? 120 रुपियाँको। Case A, customer availed the discount, customer availed discount within कति डेज? 30 डेज। अथवा कस्टमरले यो डिस्काउन्ट अवेलै गरेन, ल्याप्स गर्यो भने के गर्ने? ल्याप्स गर्यो भने पनि अब त मेरो अब्लिगेसन केही रहेन, त्यही भएर के गर्ने? रेभेन्यू रिकग्नाइज गरिदिने। कस्टमरले 30 दिनभित्र डिस्काउन्ट क्लेम गर्यो, ओके, रेभेन्यू रिकग्नाइज गर्ने। कस्टमरले 30 दिनभित्र डिस्काउन्ट एभेल गरेन, मेरो अब्लिगेसनै सकियो, 30 दिनपछि मैले डिस्काउन्टै दिन पर्दैन, अब त्यो किन्न आए पनि भनेपछि त्यस्तो केसमा पनि के गर्ने? रेभेन्यू रिकग्नाइज गरिदिने। अब डिफ्रेन्ट डिफ्रेन्ट डिस्काउन्ट क्लेम गर्यो भने के गर्ने? चेन्ज इन एकाउन्टिङ एस्टिमेट जसरी प्रोस्पेक्टिभली एकाउन्टिङ गर्ने त्यसलाई। ल, अब हामी अगाडि बढौँ। यो क्वेसन पनि one of the most important। अब चाहिँ हामी जति पनि पढ्छौँ, सुरुको दुईवटा तिनवटा क्वेसन चाहिँ अलिकति तपाईँहरूलाई अलिकति अनौठो लाग्न सक्छ, अलिकति युनिक पनि लाग्यो होला। त्यसपछि हामी जतिवटा क्वेसन पढ्दैछौँ, त्यो सबै इक्जामको लागि पनि इम्पोर्टेन्ट र त्यस्तो धेरै गाह्रो पनि छैन एकचोटि हेरिसकेपछि। तर तपाईँले कन्सेप्ट मात्र पढेको भरमा चाहिँ त्यसलाई मिलाउन एकदमै गाह्रो हुन्छ। अब क्वेसन नम्बर 7 हेरौँ। AST Limited enters into a contract with customer to build a manufacturing facility। AST Limited भन्ने एउटा इन्टिटी छ, त्यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ फेसिलिटी, एउटा म्यानुफ्याक्चरिङ इन्टिटी बनाउनको लागि, एउटा केही होला मसिनरीहरू राखेको एउटा ठुलो कन्स्ट्रक्सन फ्याक्ट्री जस्तो होला, त्यो बनाउनको लागि कन्ट्र्याक्टमा इन्टर गर्यो। Entity determines that contract contain one performance obligation satisfied over of time। कन्ट्र्याक्टमा चाहिँ सिङ्गल पर्फर्मेन्स अब्लिगेसन भनेको त्यो कन्स्ट्रक्सन फेसिलिटी कन्स्ट्रक्ट गरिदिने over the period of time हो। Okay, construction is scheduled to be complete by the end of 36th month for agreed price of 25 crore। Contract चाहिँ कहिले कम्प्लिट हुन पर्यो रे? अग्री गरिसकेपछिको 36 मन्थभित्र कम्प्लिट हुन पर्यो रे, 36 मन्थमा कम्प्लिट हुन पर्यो रे। कतिमा भन्दाखेरि 25 करोड रुपियाँमा। The entity has opportunity to earn a performance of bonus for early completion as follows। यदि उसले 36 मन्थमै कम्प्लिट गर्यो भने उसले 25 करोडको पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई गरे बापत रेभेन्यू कमायो। तर मान्छेलाई त कन्स्ट्रक्सन छिटो चाहिन्छ। यदि उसले छिटो गर्न पर्यो भने, उसले छिटो काम सकायो भने उसलाई केही बोनसहरू पनि होला। यदि उसले छिटो सकायो भने, कहिले छिटो सकायो भने 30th month, 36 मन्थको साटो 6 महिना अगाडि 30th मन्थमै सकाइदियो भने उसले 15% बोनस पाउँछ अरे। ओके, 32nd मन्थमा सकायो भने 10% बोनस, 34th मन्थमा सकायो भने 5% बोनस, अब 36th मन्थमा सकायो भने त 0% बोनस, त्यसले नै सकाउने भने हो। र यसको करेस्पोन्डिङ प्रोभाबिलिटी पनि दिएको छ। 15%मा 15% बोनस पाउने प्रोभाबिलिटी अथवा 30th मन्थमा कन्स्ट्रक्ट गरेर सकाउने प्रोभाबिलिटी भनेको 25%, 10% अथवा 32nd मन्थमा सकाउने प्रोभाबिलिटी भनेको 40%, 34th मन्थमा सकाउने प्रोभाबिलिटी भनेको 5%, 15% र 36 मन्थमा सकाउने प्रोभाबिलिटी भनेको 40% रहेछ। In addition to the potential performance bonus for early completion, एउटा भनेको छिटो सकाएर पाउने एउटा बोनस भयो। AST Limited is entitled to quality bonus। अर्को खालको बोनस पनि छ एउटा। एउटा भनेको नर्मल 25 करोडको कन्स्ट्रक्सनको रेभेन्यू अथवा भनौँ पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई गरे बापत पाउने कन्सिडरेसन, त्यो भनेको त मैले एग्रिड टाइम 36 मन्थभित्र कम्प्लिट गरिदिएँ भने पाउने भएँ। अर्को एउटा के छ भन्दाखेरि, यदि मैले क्वालिटी चाहिँ राम्रो भयो, हेल्थ र सेफ्टी इन्सपेक्टरले चाहिँ यसलाई इन्सपेक्ट गर्दाखेरि चाहिँ गोल्ड स्टार रेटिङ दिए भने यस्तो केसमा चाहिँ मैले के गर्छु? 2 करोडको एडिसनल बोनस दिन्छु यो इन्टिटीलाई, एएसटी लिमिटेडलाई दिन्छु अथवा एएसटी लिमिटेडले पाउँछ भन्यो। र यो गोल्ड स्टार अचिभ गर्ने, gold star safety standard achieve गर्ने प्रोभाबिलिटी कति छ? 60%। भनेपछि त्यो 2 करोड पनि एडिसनल बोनस पाउने प्रोभाबिलिटी कति छ? 60%। ट्रान्जेक्सन प्राइस कति हो पत्ता लगाऊ भन्दैछ। ल, अब हामी हेरौँ है त क्वेसनमा के छ। एउटा भनेको determining the transaction price। Transaction price determine गर्दाखेरि तपाईँहरूले पढ्नु भएको छ, पढ्नु भएको छैन भने हाम्रो फास्ट ट्र्याक हाम्रो सेसनमा पनि पढ्नु भएको छ अथवा रिभिजन गरेर आउनु भएको छ। के भन्दाखेरि ट्रान्जेक्सन प्राइस दुई तिन तरिकाको हुन्छ। एउटा भनेको fix transaction price, fix consideration, अर्को भनेको भेरिएबल कन्सिडरेसन। यो क्वेसनमा भेरिएबल कन्सिडरेसनलाई फ्रेममा राखेर तपाईँको ट्रान्जेक्सन प्राइस पत्ता लगाउने क्वेसनहरू सोध्न खोजेको हो। अब यसमा चाहिँ एउटा फिक्स कन्सिडरेसन भनेको कति छ?
फिक्स कन्सिडरेसन मैले 36 मन्थभित्र सकाइसकेपछि फिक्स कन्सिडरेसन 25 करोड रुपियाँ त पाउँछु पाउँछु। यो भनेको ट्रान्जेक्सन प्राइस 100% हो। यदि त मैले पाउँछु पाउँछु, गोल्ड स्टार रेटिङ पाए पनि नपाए पनि, छिटो कम्प्लिट गरे पनि नगरे पनि, 36 मन्थभित्र कम्प्लिट गरेँ भने मैले 25 करोड रुपियाँ पाउँछु। यसमा केही समस्या छैन। अब अर्को भेरिएबल कन्सिडरेसन छ। भेरिएबल कन्सिडरेसन छ। भेरिएबल कन्सिडरेसन दुईवटा छ, एउटा टाइम बेस छ, एउटा टाइम बेस छ टाइमको आधारमा, एउटा भनेको चाहिँ के को आधारमा छ? क्वालिटीको आधारमा छ। अब तपाईँलाई एउटा कुरा मैले भनिदिइहाल्छु, यो पुरै थ्रु आउट the NFRS यदि यो प्रोभाबिलिटीको कुराहरू भयो, एक्सपेक्टेड भ्यालुहरू निकाल्न पर्यो भने दुईवटा कुरा हुन्छ कि चाहिँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट केसहरू दिएको हुन्छ, त्यसको रेस्पेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट प्रोभाबिलिटीहरू दिएको हुन्छ। एउटा कुरा यो हुन्छ, यो भनेको मल्टिपल आउटकम पोसिबल हुन्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ जम्मा टु पोसिबल आउटकम हुन्छ, कि पाउने कि नपाउने, अथवा जम्मा दुईवटा पोसिबल आउटकम हुन्छ। मल्टिपल आउटकम पोसिबल छ भने तपाईँले हरेकलाई प्रोभाबिलिटीले मल्टिप्लाई गर्दै जोड्दै, प्रोभाबिलिटीले मल्टिप्लाई गर्दै जोड्दै गरेर एक्सपेक्टेड भ्यालु लिनुहुन्छ मल्टिपल प्रोभाबिलिटी छ भने। तर यदि एउटा मात्रै दुईवटा मात्रै पोसिबल सिनारियो छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले एक्सपेक्टेड भ्यालु लिनुहुन्न, मोस्ट लाइकली भ्यालु लिनुहुन्छ। त्यो बुझ्ने यो क्वेसन पनि one of the most important माध्यम हो। यसमा टाइम बेसमा चाहिँ के छ भन्दाखेरि मल्टिपल प्रोभाबिलिटी दिएको छ। तपाईँले यहाँ माथि हेर्नुभयो भने 15% बोनस पाउने प्रोभाबिलिटी 25%, 10% बोनस पाउने प्रोभाबिलिटी 40%, 5% बोनस पाउने प्रोभाबिलिटी 15%, 0% बोनस पाउने प्रोभाबिलिटी 36%। भनेपछि टाइम बेस्ड भेरिएबल कन्सिडरेसनमा, टाइम बेस्ड भेरिएबल कन्सिडरेसनमा तपाईँको बोनस कति पाउने, बोनस भन्यो मानौँ, बोनस मानौँ तपाईँको 15%, 15%, तपाईँको 10%, 5% र 0% भनेको पर्सेन्टेजमा बोनस इन एमाउन्ट। अब क्वेसनमा बोनस दिएको छ, पर्सेन्टेज दिएको छ भनेपछि पक्कै टोटल रेभेन्यूको पर्सेन्टेज भन्न खोजेको हो। अब यसमा 15% बोनस, 15% अफ 25 करोड भने कति हुन्छ? 3.75। 10% भने कति हुन्छ? 2.5। 5% भने कति हुन्छ? 1.25। 0% भने त 0 भइहाल्यो। बोनस इन एमाउन्ट यति भयो र यसको प्रोभाबिलिटी पनि दिएको छ। के दिएको छ? प्रोभाबिलिटी दिएको छ 25%, 40%, 15% र 20% प्रोभाबिलिटी दिएको छ। अब यो भनेको के भयो? मल्टिपल हुने सिनारियो भयो, मल्टिपल आउटकम पोसिबल आउटकम भएको सिनारियो भयो। यस्तो केसमा चाहिँ हामीले एक्सपेक्टेड भ्यालु मेथड युज गर्छौँ। 3.75 into 25% plus 2.5 into 40% plus 1.25 into 15% plus 0 into 20% गरेर यसको एन्सर कति आउँछ? 2.125 करोड आउँछ। यस्तो केसमा चाहिँ हामीले मल्टिपल पोसिबल सिनारियो छ भने एक्सपेक्टेड भ्यालु निकालेर चाहिँ पर्फर्मेन्स अफ ट्रान्जेक्सन प्राइसमा एड गर्छौँ। भनेपछि टाइम बेस्ड भेरिएबल कन्सिडरेसन बापत यो टोटल ट्रान्जेक्सन प्राइसमा 25 करोडमा कति एड हुने भयो? 2.215 करोड एड हुने भयो। अर्को भनेको के छ भन्दाखेरि अर्को भनेको तपाईँको पर्फर्मेन्स बेस्ड अथवा क्वालिटी बेस्ड छ। क्वालिटी बेसमा चाहिँ दुईटा मात्रै पोसिबल आउटकम छ। एउटा भनेको बोनस पाउने प्रोभाबिलिटी छ, बोनस पाउने प्रोभाबिलिटी छ 60%। अब भनेपछि बोनस नपाउने प्रोभाबिलिटी भनेको कति होला? नपाउने प्रोभाबिलिटी भनेको पक्कै पनि 40% हुन पर्यो। जम्मा दुईटा पोसिबल सिनारियो छ भने 60% प्रोभाबिलिटी छ 2 करोड रुपियाँ पाउने बोनस, 40% प्रोभाबिलिटी छ केही पनि नपाउने। सिन्स दुईटा मात्रै पोसिबल सिनारियो छ, यसमा चाहिँ हामीले बेस्ट एस्टिमेट प्रोभाबिलिटी अथवा मोस्ट लाइकलीवाला लिन्छौँ। मोस्ट लाइकली भनेको कति हो? 60% चाहिँ मोस्ट लाइकली छ भनेपछि यसमा चाहिँ 2 करोड नै लिन्छौँ। यसमा चाहिँ 60% इन्टु 2 करोड प्लस 40% इन्टु 0 गरेर 6 दुना 12 1.2 यस्तो गर्न पाइँदैन। यो गर्ने बित्तिकै रङ हुन्छ। यो क्वालिटी बेस्ड भएर हामीले बेस्ट एस्टिमेट लिएको हो? होइन। के भएर लिएको हो? हामीले दुईटा मात्रै पोसिबल आउटकम भएर चाहिँ मोस्ट लाइकली मेथड लिएको हो। यसमा चाहिँ टाइम बेस्ड भएर चाहिँ एक्सपेक्टेड भ्यालु लिएको हो? होइन। मल्टिपल पोसिबल आउटकम भएको भएर चाहिँ के गरेको? एक्सपेक्टेड भ्यालु मेथड लिएको हो। अब भेरिएबल कन्सिडरेसनमा हामीले गर्ने भनेको सधैँ के हो भन्दाखेरि एस्टिमेट गर्ने हो। मैले कसरी एस्टिमेट गर्ने हो भन्दाखेरि प्रोभाबिलिटीको आधारमा एस्टिमेट गर्ने हो। कसरी गर्दाखेरि, कसरी रेभेन्यू रिकग्नाइज गर्दाखेरि चाहिँ भविष्यमा त्यो रेभेन्यू रिभर्स गर्न नपर्ला भनेर स्ट्यान्डर्डमा प्रोभिजन पनि दिएको छ। कसरी चाहिँ भविष्यमा त्यो रेभेन्यू रिभर्स गर्न नपर्ला, त्यो तरिकाले चाहिँ मैले रेभेन्यू रिकग्नाइज गर्ने हो। त्यो कसरी रिभर्स गर्न नपर्ला भन्नको लागि चाहिँ हामीले प्रोभाबिलिटीहरूको आधारमा यसरी गर्छौँ। प्रोभाबिलिटीको आधारमा गर्दाखेरि एनएफआरएस भरि नै यदि मल्टिपल इभेन्ट छ, मल्टिपल प्रोभाबिलिटी छ भने यसरी मल्टिप्लाई गरेर एक्सपेक्टेड भ्यालुवाला तरिका लिन्छौँ। यदि सिङ्गल आउटकम, जम्मा दुईवटा पोसिबल आउटकम छ भने चाहिँ हामीले मोस्ट लाइकली, जसको सबभन्दा प्रोभाबिलिटी बढी छ त्यसलाई सिँगै लिन्छौँ। भनेपछि यो क्वेसनमा ट्रान्ज्याक्सन प्राइस भनेको के भयो भन्दाखेरि एउटा भनेको फिक्स्ड कन्सिडरेसन भयो, फिक्स कन्सिडरेसन भयो। फिक्स कन्सिडरेसन कति भयो? 25 करोड। अर्को भनेको भेरिएबल कन्सिडरेसन, भेरिएबल कन्सिडरेसन एउटा टाइम बेस्ड भन्ने, यसलाई चाहिँ सोल्युसनको फ्रन्ट बनाउने, यसलाई वर्किङ नोट 1 बनाउने, यसलाई वर्किङ नोट 2 बनाउने मानौँ। अनि त्यसपछि टाइम बेस्ड भन्दा वर्किङ नोट 1 रिफर गर्ने, 2.125 लेख्ने, 2.125। अनि क्वालिटी बेस्ड भनेर वर्किङ नम्बर 2 रिफर गरेर 2 करोड लेख्ने र यो जोडेर 29.125 करोड चाहिँ मेरो टोटल ट्रान्जेक्सन प्राइस हो भनेर लेख्ने। इक्जाममा क्वेसन आयो भने अब यो क्वेसन हेर्न पर्छ। 5 नम्बरमा मात्रै आयो भने अगाडिपट्टि यति लेख्ने, यसको वर्किङ नोट 1 र 2 यो गरेर अलिकति प्रोभिजन लेखेर तपाईँको टाइम बेस हुँदाखेरि चाहिँ यस्तो गर्ने, क्वालिटी बेस हुँदाखेरि यस्तो गर्ने भनेर छोडिदिँदा पनि, सरी, मल्टिपल इभेन्ट हुँदाखेरि एस्टिमेटेड एक्सपेक्टेड भ्यालु, अनि दुईवटा मात्रै पोसिबल इभेन्ट हुँदाखेरि मोस्ट लाइकली मेथड भनेर गर्दा पनि हुन्छ। र इक्जाममा अब क्वेसन धेरै मार्क्समा सोध्यो भने चाहिँ तपाईँहरूले अलिकति एडिसनल प्रोभिजनहरू पनि लेख्न पर्छ। ल, सिन्स अब यो कुराहरू पनि लेख्न पर्यो। Since all customer will receive 10% discount, यो अन्ली एडिसनल डिस्काउन्ट प्रोभाइडेड भनेको 30% हो। त्यही भएर यो कन्ट्र्याक्टको लागि पर्फर्मेन्स अब्लिगेसन क्यालकुलेट गर्ने बेला त्यो एडिसनल मात्रै गरियो भनेर। यो त अघि नैको क्वेसन भयो। ल, अब सोल्युसन हेरौँ। सोल्युसन हेर्दाखेरि यही तरिकाले नै गरेको छ र सोल्युसनमा सिधै टेबल बनाइदिएर गरेको छ। ल, तपाईँले इक्जाममा आयो भने प्रोभिजन पनि अलिअलि लेख्नुपर्ने हुन्छ बेटर स्कोरिङको लागि। ल, अब क्वेसन गरौँ अर्को। Question number 8. HT Limited enters into a contract with customer on 1st April 2000 X1 to sell a product X for 1000 per unit. If customer purchase more than 100 unit of product in a financial year, the contract specifies that the price per unit is retrospectively reduced to 900 per unit. एउटा इन्टिटी HT लिमिटेडले आफ्नो कस्टमरलाई प्रोडक्ट बेच्दैछ। कहिले? 1 अप्रिल 2000 X1मा। कुन प्रोडक्ट? प्रोडक्ट एक्स। कतिमा? 1000 रुपियाँमा। यदि कस्टमरले 100 युनिटसम्म प्रोडक्ट किन्यो भने 1000 रुपियाँ प्रति युनिटमा दिन्छ। तर 100 रुपियाँ, 100, 1000 युनिट, 100 युनिटभन्दा बढी प्रोडक्ट उसले बेच्यो भने अथवा उसले 100 युनिटभन्दा बढी किन्यो भने एउटा पार्टिकुलर कस्टमरले, उसले त्यो सबै प्रोडक्टलाई, अहिलेसम्म किनेको सबैलाई 900 रुपियाँमा गरिदिन्छ। रेट्रोस्पेक्टिभली पैसा डिस्काउन्ट गरिदिएर 900 रुपियाँ पर युनिट बनाउँछ। Consequently, the consideration in contract is variable. कन्ट्र्याक्टको consideration चाहिँ भेरिएबल भयो। किन भन्दाखेरि यदि कुनै इन्टिटीले 100वटा भन्दा कम किन्यो भने एउटा युनिट बराबर 1000 रुपियाँ पर्ने भयो। त्यो इन्टिटीले 101वटा किन्ने बित्तिकै चाहिँ फेरि सबै 101वटाको नै कति हुने भयो? 900 रुपियाँ हुने भयो, 900 रुपियाँ पर युनिट। अब for the first quarter ended 30 June, entity sell 10 unit of product A to the customer. इन्टिटीले चाहिँ कस्टमर, प्रोडक्ट ए चाहिँ एउटा कस्टमरलाई बेच्यो। कति युनिट? 10 युनिट। र अहिले एस्टिमेट गर्दाखेरि, यो क्वार्टरमा एस्टिमेट गर्दाखेरि के एस्टिमेट गर्दैछ इन्टिटीले भन्दाखेरि यो इन्टिटीले वर्षभरिमा 100वटा भन्दा बढी युनिट अफ प्रोडक्ट ए किन्दैन होला। 100वटा भन्दा बढी प्रोडक्ट 100वटाभन्दा बढी प्रोडक्ट इन्टिटी एले किनेन भने यसलाई मैले 1000 रुपियाँको दरले नै बेच्छु। त्यही भएर मैले 1000 रुपियाँको दरले नै रेभेन्यू रिकगनाइज गरेँ। र HT Limited determine that it has significant experience with this product and with purchasing pattern of the customer. Thus HT Limited conclude that it is highly probable that significant reversal in the cumulative amount of revenue recognized will not occur. या क्वेसनले भन्न खोजेको के हो अथवा स्ट्यान्डर्डमा पनि यो भाषाको प्रयोग भएको छ, के भनेको भन्दाखेरि इन्टिटीसँग, एचटी लिमिटेडसँग चाहिँ यो कस्टमरसँगको एडुकेट एक्सपिरियन्स छ, एडुकेट नलेज छ र के उसले बिलिभ गर्छ भन्दाखेरि अहिले 1000 रुपियाँमा रेभेन्यू रिकगनाइज गर्यो भने भविष्यमा यो रेभेन्यूलाई रिभर्स गर्न पर्ने चान्सेसहरू चाहिँ आउँदैन भनेर ऊ विश्वस्त छ। ओके, भनेपछि अहिलेसम्म के बुझ्यो? इन्टिटी एचटी लिमिटेडले प्रोडक्ट ए बेचेको छ एउटा कस्टमरलाई, कतिमा भन्दाखेरि 10 युनिट बेचेको छ, अहिलेसम्म 10 युनिट बेचेको छ एट the rate 1000को दरले। क्वेसनको इन्टिटीको ओभरअल पोलिसी के छ? 1000 युनिटसम्म किन्यो एक वर्षमा, सरी 100 युनिटसम्म एक वर्षमा किन्यो भने पर युनिट 1000 रुपियाँ चार्ज गर्ने। ग्रेटर देन 100 युनिट, 100 युनिटभन्दा बढी कुनै एउटा कस्टमरले किन्यो भने 900 पर युनिट चार्ज गर्ने, but for all unit, but for all unit, but for all unit। भन्नाको अर्थ के हो भन्दाखेरि कुनै कस्टमरले 99वटा सामान किन्यो भने उसले 99,000 रुपिज पर्ने भयो, 99 इन्टु 1000 गरेर। तर कुनै कस्टमरले 101वटा सामान किन्यो भने चाहिँ उसलाई कति पर्ने भयो भन्दाखेरि 101 इन्टु 900 रुपिज पर्ने भयो। र एउटै कुनै कस्टमरले पनि सुरुमा 50 युनिट किन्यो एउटा महिनामा, त्यसपछि अर्को 10 युनिट 20 युनिट गर्दै 110सम्म पुऱ्यायो भने उसको एज अ होल 110लाई नै मैले 900 रुपियाँको दरले हिसाब किताब गर्छु भनेर क्वेसनले भन्न खोजेको। ल अगाडि बढौँ। अब एउटा कस्टमरलाई 10 युनिट बेच्यो र के एस्टिमेट उसले गर्दैछ भन्दाखेरि अब यो कस्टमरले चाहिँ वर्षभरिमा 100 युनिटभन्दा बढी लाँदैन, 100 युनिटभन्दा बढी लाँदैन भनिसकेपछि मैले यो कस्टमरलाई 1000 रुपियाँमा नै बेच्छु, 900 रुपियाँमा बेच्न पर्दैन र यसको मसँग रिजनेबल एसुरेन्स छ अथवा भनौँ यो भविष्यमा रिभर्स हुने चान्स चाहिँ एकदमै कम छ भनेर एस्टिमेट गरेको छ। ओके, यहाँसम्म ठिक छ, यहाँसम्म क्वेसनले भन्यो। Further, in May 2000 and X1, customer acquire another company and in the second quarter ended 30th September 2000 X1, the entity sold additional 50 unit of product A to customer. जुन इन्टिटीलाई मैले यो 10 युनिट सामान बेचेको थिएँ त्यो इन्टिटी त एउटा ठुलो इन्टिटीसँग मर्ज भएछ र नेक्स्ट क्वार्टरमा 50वटा युनिट एडिसनल मगाएछ र अब चाहिँ म के एस्टिमेट गर्दैछु भन्दाखेरि वर्षभरिमा यसको थ्रेसहोल्ड चाहिँ 100 कट्छ होला र मैले सब्सिक्वेन्टली 900 रुपियाँमा दिन पर्छ होला भनेर अब एस्टिमेट गर्दैछु। इनिसियल एस्टिमेट के थियो? इनिसियली के भएको थियो? मैले 10 युनिट डेलिभर गरेँ, यसले वर्षभरिमा 100 युनिटभन्दा कमै लैजान्छ भनेर एस्टिमेट गरेँ र मैले के भने भन्दाखेरि 1000 रुपियाँको दरले नै रेभेन्यू रिकगनाइज गरिदिएँ। क्यास एकाउन्ट डेबिट भयो होला टु रेभेन्यू भनेर मैले पुरै नै रेभेन्यू रिकगनाइज गरिदिएँ। कति गरेँ? 10 इन्टु 1000 10,000, 10,000 रुपियाँको रेभेन्यू रिकगनाइज गरिदिएँ। अब सब्सिक्वेन्टली के भयो भन्दाखेरि अब फेरि 50 युनिट बेच्दाखेरि चाहिँ अब एस्टिमेट रिभाइज भयो। अब चाहिँ यसले वर्षभरिमा 1000 युनिटभन्दा 100 युनिटभन्दा बढी लान्छ भन्ने मेरो एस्टिमेसनहरू डेभलप हुन थाल्यो। अब चाहिँ मैले के गर्ने भन्दाखेरि यस्तो केसमा चाहिँ क्वेसनहरूलाई एनएफआरएस 15मा सल्भ कसरी गरिन्छ भन्दाखेरि क्युमुलेटिभ क्याचअप बेसिस भन्ने एउटा कन्सेप्ट हुन्छ। क्युमुलेटिभ क्याचअप बेसिस भनेको तपाईँहरूलाई सिम्प्लिफाई तरिकाले भन्दाखेरि के भन्न खोजेको भन्दाखेरि आजसम्म कति रेभेन्यू रिकगनाइज गर्न पर्ने हो एक लेस आजसम्म कति रेभेन्यू रिकगनाइज भइसक्यो त्यो गरेर आजको दिनको रेभेन्यू निकाल्नुलाई चाहिँ क्युमुलेटिभ क्याचअप बेसिस भनिन्छ। जुन चाहिँ तपाईँहरूले अब अगाडि एनएफआरएस 15 भित्रै कन्स्ट्रक्सनसँग रिलेटेड क्वेसनहरूमा पनि हामी गर्छौँ। तपाईँहरूले ट्याक्सेसन पढ्दाखेरि long term contract and section 26तिर कता पढ्नुभयो त्यतिखेर पनि तपाईँले क्युमुलेटिभ क्याचअप बेसिसमा एकाउन्टिङ गर्दै जानुभएको छ। कन्सिडरेसन चेन्ज हुँदाखेरि त्यसको त्यो कन्सेप्ट पनि यहीँबाटै बरो गरिएको कन्सेप्ट हो। त्यो कन्सेप्टबाट चाहिँ हामी एकाउन्टिङ गर्छौँ। अब सब्सिक्वेन्टली यो फर्स्ट क्वार्टरमा भयो। नेक्स्ट क्वार्टरमा When 50 units were sold, when 50 units were sold, when 50 units were sold, 50 units बेच्दाखेरि चाहिँ के गर्न पर्यो मैले भन्दाखेरि अब अहिलेसम्म बेचेको कति युनिट? 50 प्लस 10 युनिट, टोटल 60 युनिट बेचियो यो कन्ट्र्याक्ट बापत। र यो 60वटा बराबर कति रेभेन्यू रिकग्नाइज गर्न पर्थ्यो? 900 रुपियाँको दरले, 900 रुपियाँको दरले रेभेन्यू रिकग्नाइज गर्न पर्थ्यो। 53,000 रुपियाँ रेभेन्यू रिकग्नाइज गर्न पर्थ्यो। रेभेन्यू रिकग्नाइज गर्न पर्थ्यो कति? 53,000 रुपियाँ। Okay, revenue that should have been recognize, revenue that should have been recognized, that should have been recognized, should have been recognized till date, आजसम्म कति रेभेन्यू रिकग्नाइज गर्न पर्ने थियो भन्दाखेरि 53,000 रुपियाँ भयो। Less revenue already recognize, revenue already recognize, revenue already recognized भने कति हो? 10,000 रेभेन्यू अलरेडी रिकग्नाइज भइसकेको छ। भनेपछि revenue to be recognize in this quarter, revenue to be recognize, revenue to be recognize भने कति हुन्छ? 43,000 रुपिज हुन्छ। ओके, आजसम्म कति रेभेन्यू रिकग्नाइज गर्न पर्ने थियो, त्यसमा आजसम्म कति रेभेन्यू रिकग्नाइज गरिसक्यो, त्यो घटाएर आएपछि रेभेन्यू टु बी रिकग्नाइज आउँछ हो। भनेपछि अब आजको दिनमा क्यास आउँदाखेरि के गर्न पर्यो? आजको दिनमा मैले सामान बेच्दाखेरि के गर्न पर्यो? क्यास एकाउन्ट डेबिट अथवा रिसिभेबल एकाउन्ट डेबिट, यदि क्रेडिटमा भएको छ भने receivable account debit, receivable from customer account debit to revenue from contract with customer 43,000 गर्न पर्यो। उसले पनि पक्कै पनि के गरेर हिसाब किताब गर्छ? ए मैले अब उसको कस्टमरले कसरी हिसाब किताब गर्छ होला? मैले 50वटा बापत तपाईँलाई 900 रुपियाँ दिन पर्ने हो। ओके, 50वटा बापत 900 रुपियाँ तिर्न पर्ने भनेको कति हो? 45, 50वटा बापत, अहिले बेचेको 50वटा 900 रुपियाँ बापत भनेपछि 45,000 रुपियाँ तपाईँलाई दिन पर्ने हो। सरी, यहाँ 53,000 होइन, 54,000 रुपिज चाहिँ हो। ल, अहिलेसम्म मैले तपाईँलाई दिन पर्ने कति हो? 50, आजको दिनमा दिन पर्ने कति हो? 50वटा सामान मैले किन्दैछु 900 रुपियाँको दरले 45,000। उसले के सोध्छ? तर मैले अब 100वटा कटाउँछु भनेपछि त मैले के हो भन्दाखेरि अब मैले डिस्काउन्ट पनि त पाउँछु नि त। डिस्काउन्ट पाउँछु कति? गएको क्वार्टरमा मैले 10वटा किनेको थिएँ, त्यसलाई मैले 1000 रुपियाँ परेको थियो, त्यसलाई 1000 रुपियाँ परेको थियो। अब त तर त्यो महँगो परे हो, त्यसलाई पर्न पर्ने 900 रुपियाँ थियो भनेपछि त्यो बापत मैले 1000 रुपियाँ फिर्ता पनि त पाउन पर्यो। 10 इन्टु 100 मैले बढी तिरेको भनेपछि कस्टमरले पनि यसो हिसाब किताब गरेर 44,000 रुपियाँ नै दिन्छ होला कस्टमरको एङ्गलबाट हेर्दाखेरि। कस्टमरको एङ्गलबाट हेर्ने होइन, तर जस्ट तपाईँको कस्टमरको एङ्गलबाट देखाइदिएको, हामीले हेर्ने यही तरिकाले आजसम्मको यो कन्ट्र्याक्ट बापत कति रेभेन्यू रिकग्नाइज गर्न पर्ने थियो र आजसम्म कति कन्ट्र्याक्ट रेभेन्यू रिकग्नाइज भइसक्यो, त्यसपछि बाँकी कुरा चाहिँ हामीले यो कन्ट्र्याक्ट बापत रेभेन्यू रिकग्नाइज गर्ने। मानम यो कस्टमरले 44,000 रुपियाँ यो कस्टमरले क्यास दिएको छैन भने त मैले receivable account debit to revenue 44,000 रुपियाँ नै गर्छु। तर मानम यो कस्टमरले क्यास दियो र क्यास दिँदाखेरि चाहिँ टोटल क्यास नै दियो, 50 इन्टु 1000 गरेर 50,000 रुपियाँ नै दियो भने चाहिँ मैले के गर्ने? त्यस्तो केसमा पनि मैले क्यास एकाउन्ट डेबिट गर्ने 50,000, टु रेभेन्यू गर्ने मैले कति? 44,000, बाँकी 6,000लाई मैले कन्ट्र्याक्ट लाइबिलिटी गरेर राख्ने, किन भन्दाखेरि भविष्यमा गएर यो रिभर्स हुन्छ। ल, यो पनि one of the important question हामीले पढेर सकाइयो, क्वेसन नम्बर 8। ल, अब हामी कुरा गरौँ क्वेसन नम्बर 9 को। An entity has a fixed fee contract for 1 million to develop a product that meet a specified performance criteria. The estimated cost to complete the contract is 9,50,000. The entity will transfer the control of product over 5 year. एउटा इन्टिटीसँग एउटा फिक्स फी छ, एउटा कन्ट्र्याक्ट 1 मिलियनको एउटा प्रोडक्ट डेभलप गर्ने, एउटा स्पेसिफिक क्राइटेरिया डेभलप, एउटा स्पेसिफिक क्राइटेरिया मिट गर्ने प्रोडक्ट डेभलप गर्ने 10 लाखको लागि। त्यो कन्ट्र्याक्ट बन्ने एस्टिमेटेड कस्ट कति छ? 9,50,000 रुपियाँ छ। त्यो कन्ट्र्याक्ट मिट गर्नको लागि, त्यो प्रोडक्ट बनाउनको लागि मेरो लाग्ने खर्च 9,50,000।
The entity will transfer the control of product over 5 year. अबको 5 वर्षमा चाहिँ मैले त्यो प्रोडक्टको कन्ट्रोल ट्रान्सफर गर्छु। And the entity use cost to cost input method to measure the progress on contract. अबको 5 वर्षमा चाहिँ over the period of time मैले त्यो पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई गर्छु। ओके, अर्को कुरा के छ भन्दाखेरि यो कन्ट्र्याक्टको प्रोग्रेस मेजर गर्नको लागि मैले कति पर्सेन्ट अफ कन्ट्र्याक्ट चाहिँ मैले पर्फर्म गरेर सकाएँ भनेर मेजर गर्नको लागि चाहिँ मैले के युज गर्छु? इनपुट मेथड युज गर्छु। ओके, यहाँसम्म ठिक छ। An incentive award is available if the product meet the following weight criteria. त्यो प्रोडक्टमा वेट चाहिँ एकदमै सेन्सिटिभ रहेछ, त्यही भएर वेट चाहिँ कम भयो भने अवार्ड पाइने रहेछ। 950 वा त्योभन्दा बढी भयो भने, 951 वा त्योभन्दा बढी वेट भयो भने मैले अवार्ड पाउँदिनँ। 701देखि 950को बिचमा वेट भयो भने मैले 10% अवार्ड पाउँछु। 700 वा त्योभन्दा कम भयो भने मैले 25% अवार्ड पाउँछु र अवार्डको एमाउन्ट पनि लेखिदिएको छ। Okay, Entity has extensive experience creating the product that meet the specific performance obligation. Based on its experience, the entity has identified 5 engineering alternative that will achieve 10% incentive. अनि उसले डिफ्रेन्ट डिफ्रेन्ट उसले यो प्रोडक्ट बनाउने एकदमै धेरै एक्सपिरियन्स छ, त्यही भएर उसले डिजाइनहरू के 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 डेभलप गर्यो, ठिक छ। In this case, entity determined that it has 95% confidence that it will achieve the 10% incentive and 20% confidence that it will achieve the 25% incentive. Based on this analysis, entity believe that 10% to be most likely amount. यसमा के भन्यो भन्दाखेरि अघि नै हामीले भने जस्तै हो, भेरिएबल कन्सिडरेसनै हो यो। वेट कम भयो भने अघि नै टाइम बेस थियो, यसमा वेट बेस भयो। वेट कम भयो भने मैले के गर्ने, अवार्ड पाउने रहेछु। ओके, अब यसमा के भन्दैछ भन्दाखेरि अवार्ड नै नपाउने, अवार्ड डिफ्रेन्ट डिफ्रेन्ट इन्जिनियरिङ टेक्निकहरू एनालिसिस गर्दाखेरि चाहिँ मैले 10%वाला अवार्ड पाउने प्रोभाबिलिटी चाहिँ 95% स्योर छ। त्यही भएर मेरो मोस्ट लाइकली इभेन्ट भनेको के हो, 10% मैले 10% चाहिँ इन्सेन्टिभ पाउने, 10% बोनस पाउने भन्ने मेरो इभेन्ट चाहिँ मोस्ट लाइकली हो। भनेपछि इन्टिटीले के डिसाइड गर्यो भन्दाखेरि 10% अफ ट्रान्जेक्सन प्राइस भनेको यो 1 लाख रुपियाँलाई मात्रै मैले ट्रान्जेक्सन प्राइसमा इन्क्लुड गर्नुपर्छ भन्यो। Therefore, included entity include only 10% award in transaction price while calculating the revenue because entity has concluded that it is probable that अब यो 10% इन्क्लुड गर्यो भने चाहिँ भविष्यमा गएर रिभर्स गर्न पनि पर्दैन, थोरै पनि हुँदैन, यो नै पर्फेक्ट हुन्छ भनेर उसले डिसाइड गर्यो। ओके, यहाँसम्म ठिक छ। The entity reassess its production status quarterly to determine whether it is on track to meet the criteria. हरेक क्वार्टरमा उसले आफ्नो पर्फर्मेन्सहरू ट्र्याक गरिरहेको छ, ऊ आफ्नो ट्र्याकमा लाइनमा छ कि छैन भनेर हेर्नको लागि। At the end of year 4, it become apparent that this contract will fully achieve the weight criterion. Therefore, entity revised its estimate of variable consideration to include 25% of the incentive fee in year 4 because at this point it is probable that significant reversal of amount of cumulative. अब क्वेसनले के भन्यो तपाईहरुलाई भन्दाखेरि, क्वेसनले के भन्यो भन्दाखेरि एउटा कन्ट्र्याक्ट छ एउटा स्पेसिफिक प्रोडक्ट बनाउने, त्यो प्रोडक्टको वेट 950 भन्दा 51 भन्दा बढी भयो भने मैले अवार्ड पाउँदिनँ, नो अवार्ड। 701देखि 950को बिचमा भयो भने मैले 1 लाख रुपियाँ अवार्ड पाउँछु, 700 भन्दा पनि कम भयो भने मैले 2 लाख रुपियाँ अवार्ड पाउँछु भनेर भन्यो। क्वेसनले के भन्यो भन्दाखेरि इनिसियल एस्टिमेट हेर्दाखेरि चाहिँ यो चाहिँ मोस्ट लाइकली हो, त्यही भएर तपाईँले ट्रान्जेक्सन प्राइसमा चाहिँ यसलाई मात्रै इन्क्लुड गर्नुहोस्, 1 लाख रुपियाँलाई मात्रै इन्क्लुड गर्नुहोस् भनेर क्वेसनले भन्यो। क्वेसन साइलेन्ट हुन्थ्यो भने हामी आफ्नो दिमाग लगाउँथ्यौँ, तर क्वेसनले नै 1 लाख रुपियाँ नै इन्क्लुड गर्ने हो भनिसकेपछि हामी यसमा धेरै सोच्दैनौँ, 1 लाख रुपियाँ नै लगाउँछौँ एक। त्यसपछि क्वेसन हरेक क्वार्टरमा चाहिँ उसले आफ्नो क्यालकुलेसनहरू हेर्दै जान्छ, एस्टिमेटहरू रिभाइज गर्दै जान्छ। त्यो गर्दाखेरि के भयो भन्दाखेरि तपाईँहरूको फोर्थको at the end of year 4, year फोरको इन्डमा पुग्दाखेरि चाहिँ होइन मैले त वेट क्राइटेरिया मिट गर्ने भएँ, 700 भन्दा पनि कम हुने भयो र मैले पाउने अवार्ड भनेको टोटल 2 लाख रुपियाँ हुने भयो भनेर क्वेसनले भन्दैछ। अहिलेसम्म भनेको यति मात्रै हो, क्वेसनले अरू केही पनि भनेको छैन। ओके, र यो year 1, year 2, year 3, year 4, year 5मा लागेको कस्टहरू दिएको छ। अब अर्को कुरा के हुन्छ अर्को कुरा के भनेको छ क्वेसनले भन्दाखेरि प्रोग्रेस मेजर गर्नको लागि इनपुट बेसिसमा, कस्ट टु इनपुट, यो इनपुट कस्टको बेसिसमा चाहिँ मैले मेजर गर्छु भनेर क्वेसनले क्लियरली भनेको छ। इयर 1 अब यस्तो क्वेसन सल्भ गर्दाखेरि यो कन्स्ट्रक्सन कन्ट्र्याक्टहरू जस्तो क्वेसन अथवा कस्ट टु इनपुटको question, multi year question solve गर्दाखेरि चाहिँ तपाईँले एनएएस 26मा पनि पढ्नु भएको, सरी, सेक्सन 26 अफ इन्कम ट्याक्समा पनि पढ्नु भएको छ। त्यो मेथडले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो मेथड म तपाईँहरूलाई भन्छु, त्यही मेथडले फलो गर्नुहोला। इक्जाममा क्वेसन आयो भने यही तरिकाले गर्दाखेरि चाहिँ यसमा सजिलो हुन्छ। गर्ने चाहिँ हामीले यसमा पनि क्युमुलेटिभ क्याचअप बेसिस नै गर्ने हो। सिन्स the estimate revise भएको छ, रिभाइज हुँदाखेरि यति रेभेन्यू आजसम्म रिकगनाइज गर्न पर्ने, यति रेभेन्यू रिकगनाइज गरिसक्यो भनेपछि अब एडिसनल यति रेभेन्यू रिकगनाइज गर्ने हो भनेर नै गर्ने हो। तर त्यसलाई ट्याबुलर फर्मेटमा गऱ्यो भने, टेबलमा राखेर गऱ्यो भने सजिलो हुन्छ। इयर 1 लेखौँ, इयर 2 लेखौँ, इयर 3 लेखौँ, इयर 4 लेखौँ, एउटा इयर 5 लेखौँ। यसमा तपाईँको पहिलो कुरा के निकाल्न पर्यो भन्दाखेरि estimate of revenue, estimate of transaction price, transaction price अथवा ट्रान्ज्याक्सन प्राइस अथवा एस्टिमेटेड रेभेन्यू, रेभेन्यू कति हो भनेर टोटल रेभेन्यू, टोटलमा है। टोटलमा इयर 1मा बसेर हेर्दाखेरि तपाईँको कन्ट्र्याक्ट प्राइस थियो 10 लाख रुपियाँको र तपाईँले 1 लाख रुपियाँ चाहिँ बोनस पाउँछु भनेर एस्टिमेट गर्दै हुनुहुन्थ्यो। त्यही भएर इयर 1मा बसेर हेर्दाखेरि टोटल रेभेन्यू 11 लाख रुपियाँ हुन्छ जस्तो देखिएको थियो। इयर 2मा पनि एस्टिमेट रिभाइज भएको छैन, इयर 3मा पनि एस्टिमेट रिभाइज भएको छैन। इयर 4को इन्डमा आउँदाखेरि चाहिँ एस्टिमेट रिभाइज भएर 1 लाखको सट्टो 2 लाखै बोनस पाउँछु भन्ने एस्टिमेट रिभिजन भयो। त्यही भएर इयर 4को इन्डमा चाहिँ मैले ट्रान्जेक्सन प्राइस रिभाइज गरिदिएर 12 लाख रुपियाँ लेख्छु। इयर 5मा पनि 12 लाख भयो। यसलाई मैले ए भनेर माने फिलहाललाई। इक्जाममा आयो भने यो फर्मेटमा गर्नुभयो भने एकदमै सजिलो हुन्छ। ओके, अब अर्को भनेको चाहिँ cost incurred in this year, cost incurred in current year, current इयरमा इन्कर भएको कस्ट, सरी, अर्को भनेको चाहिँ estimate of total cost. अर्को भनेको के राख्न पर्यो? एस्टिमेट अफ टोटल कस्ट राख्न पर्यो। एस्टिमेट अफ टोटल कस्ट कहिलेकाहीँ यो पनि रिभाइज हुन्छ। यो क्वेसनको केसमा चाहिँ रिभाइज भएको छैन, त्यही भएर थ्रु आउट the period नै 9,50,000, 9,50,000 भनेर थ्रु आउट the 5 year नै हामीले 9,50,000 भनेर लेख्न पर्यो। त्यसपछि हामीले के लेख्छौँ भन्दाखेरि कस्ट इन्कर्ड, क्वेसनले दिएको डेटालाई यसरी ट्याबुलर फर्मेटमा राख्दैछौँ हामी, ताकि हामीलाई सल्भ गर्न सजिलो होस् भनेर। त्यसपछि हाम्रो के छ भन्दाखेरि cost, estimate of total cost भयो। अब cost incurred till date, cost incurred till date, cost incurred till date. अब यसमा चाहिँ तपाईँहरूले सिधै क्युमुलेटिभ कस्ट आजसम्म इन्कर भएको लेख्ने। आजसम्म इयर 1मा क्वेसनले दिएको छ, क्वेसनमा हेर्नुहोस् एकचोटि तपाईँहरू, आज इयर 1मा इन्कर भएको कस्ट 50,000, इयर 2मा इन्कर भएको 1,75,000। अब क्युमुलेटिभ इयर 2सम्म इन्कर भएको कति भयो? इयर 1को 50,000, इयर 2को 1,50,000, 75,000 गरेर 2,25,000। त्यसपछि इयर 3मा कति भयो? 2,25,000 प्लस 4 लाख गरेर 6,25,000। त्यसपछि इयर 4मा कति भयो? 6,25,000 प्लस 2,75,000 गरेर 9 लाख। र इयर 5को इन्डसम्म 9,50,000 नै मेरो कस्ट इन्कर भयो। क्वेसनले दिएको कस्टलाई हामीले क्युमुलेटिभ बेसिसमा लेखियो, यहाँसम्म पनि केही समस्या छैन। अब हामी के निकाल्छौँ भन्दाखेरि पर्सेन्टेज कम्प्लिसन निकाल्छौँ। पर्सेन्टेज कम्प्लिसन, यसलाई डी मानौँ। कसरी निकाल्छौँ? आजसम्म कति खर्च इन्कर भयो डिभाइड बाई कति खर्च इन्कर हुन पर्ने हो। क्वेसनले नै इनपुट, कस्ट टु इनपुटको बेसिसमा तपाईँहरूले प्रोग्रेस निकाल्नु भनेर क्वेसनले नै भनेको छ। मैले सीलाई बीले डिभाइड गरिदिएँ। 50,000 डिभाइड बाई 9,50,000, 9,50,000 टोटल खर्च गर्नुपर्ने हो। मैले 50,000 चाहिँ मैले यदि आजको दिनसम्म मैले 50,000 चाहिँ आजको दिनसम्म खर्च गरेँ भने मेरो पर्सेन्टेज कम्प्लिसन चाहिँ कति भएछ भनेर हेर्न पर्ने। अब क्यालकुलेटर हानौँ है त, कति हुँदो रहेछ भनेर। 50,000 डिभाइड बाई 9,50,000 इन्टु 100% भनेको पहिलो इयरको एन्डसम्म 5.263% कम्प्लिट भएको रहेछ। दोस्रो इयरसम्म 225 डिभाइड बाई 950 भनेको यसलाई अरू अरू सोल्युसनमा अरू अरू तरिकाले दिएको हुनसक्छ, तर मैले तपाईँहरूलाई कुन तरिकाले गर्दैछु भन्दाखेरि जुन तरिका तपाईँले इन्कम ट्याक्स एक्टमा पनि पढ्नु भएको छ, एउटै तरिका पढ्नुभयो भने तपाईँहरूलाई across the subject relate गर्न सजिलो हुन्छ भनेर सेम तरिकाले गर्दैछु। एउटै नै हो कन्सेप्ट चाहिँ। थर्ड इयरको एन्डसम्म 6,25,000 डिभाइडेड 9,50,000 गर्ने बित्तिकै 65.789 आयो।
फोर्थ इयरको इन्डमा 9 lakh divide by 9,50,000 गर्ने बित्तिकै 94.73% आयो र इयर फाइभको इन्डमा 100% कम्प्लिट भयो। पर्सेन्टेज कम्प्लिसन निकाल्यौँ हामीले। कन्स्ट्रक्सन कन्ट्र्याक्टसँग रिलेटेड अथवा मल्टिपल टाइम इयरमा period over the period of time performance obligation satisfy गर्ने र कस्टको आधारमा मेजर गर्ने क्वेसन आयो भने यसरी नै गर्दा हुन्छ। अब revenue to be recognize till date, revenue to be recognize cumulative, यो चाहिँ क्युमुलेटिभ टोटलमा त्यो वर्षसम्ममा चाहिँ कति रेभेन्यू रिकगनाइज गर्न पर्ने थियो भन्दाखेरि तपाईँको पर्सेन्टेज कम्प्लिसनलाई डीलाई एले मल्टिप्लाई गरिदिने। 11 लाखमा 5%, 11 लाखमा 23%, 11 लाखको 65%, 12 लाखको 94.73%, अर्को 12 लाखको 100%, त्यसरी चाहिँ गर्ने। ल, कति हुँदो रहेछ हेरौँ है त। डिफ्रेन्ट डिफ्रेन्ट सोल्युसनमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले दिएको हुनसक्छ, तर तपाईँले एक्रस the यही तरिका, यही कन्सिस्टेन्टली यो तरिका फलो गर्नुभयो भने तपाईँहरूको 100% मार्क्स आउँछ। फर्स्ट इयरमा रिकगनाइज गर्नुपर्ने रेभेन्यू भनेको 57,893 रहेछ। सेकेन्ड इयरसम्म टोटलमा रेभेन्यू रिकगनाइज गर्न पर्ने भनेको 11 lakh into 223.6842% गर्दाखेरि 2,60,526 रहेछ। थर्ड इयरमा 11 lakhs into 65.789% गर्ने हो भने 723,679% रहेछ। इयर फोरमा 12 lakh into 94.73% गर्ने हो भने 11,36,760 र इयर फिफ्थको इन्डमा त 12 लाख नै। यो भनेको इयर वानको इन्डसम्म रिकगनाइज हुनुपर्ने टोटल रेभेन्यू, इयर टूको इन्डसम्म रिकगनाइज हुनुपर्ने टोटल रेभेन्यू, इयर थ्रीको इन्डसम्म रिकगनाइज हुनुपर्ने टोटल रेभेन्यू, इयर फोरको इन्डसम्म रिकगनाइज हुनुपर्ने टोटल रेभेन्यू, इयर फाइभको इन्डसम्म रिकगनाइज हुनुपर्ने टोटल रेभेन्यू। यसमा यदि मैले less revenue recognize till date, revenue recognize till previous year, till previous year गरेँ भने revenue to be recognize in current year आउँछ। के आउँछ अरे? Revenue to be recognize in current year आउँछ। अब पहिलो वर्षमा त प्रिभियस इयरमा केही पनि छैन, रेभेन्यू रिकगनाइज जिरो नै भयो। भनेपछि पहिलो इयरमा रेभेन्यू रिकगनाइज कति गर्न पर्यो? 57,893। सेकेन्ड इयरमा कति? 2,60,526 minus 57,893। त्यसपछि थर्ड इयरमा योबाट थर्ड इयरसम्म यति रिकगनाइज गर्ने, सेकेन्ड इयरसम्म यति रिकगनाइज गरिसक्यो भनेपछि 260,526 घटाइदिने। सिमिलरली यसबाट 723,679 घटाइदिने। 12 लाख टोटल रिकगनाइज गर्न पर्ने, इयर फोरको इन्डसम्म 11,36,760 रुपियाँ रिकगनाइज गरिसकियो। यसरी नै तपाईँले ओभर the इयरमा कति रेभेन्यू रिकगनाइज गर्ने भनेर निकाल्न सक्नुहुन्छ, क्यालकुलेसन आफै पनि गर्न सक्नुहुन्छ। यसलाई नै क्युमुलेटिभ क्याचअप, हामीले अघि नै पनि सेम कुरा गरेका थियौँ। अघि नै हामीले, तपाईँहरूले याद छ भने हामीले एउटा क्वेसनमा सेम गरेका थियौँ, आजसम्म कति रेभेन्यू रिकगनाइज गर्न पर्ने, आजसम्म कति रेभेन्यू रिकगनाइज गरियो भनेर क्युमुलेटिभ क्याचअप बेसिसमा एउटा क्वेसन गरेका थियौँ। सेम क्वेसन नै हो, तर अब सिन्स यसमा चाहिँ अलि मल्टिपल इयर, मल्टिपल भ्यालुहरू दिएको छ, यसरी टेबलबाट बनाएर गरियो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ गरिएको हो। हामीले यो क्वेसन नम्बर कतिमा गरिएको थियो भन्दाखेरि क्वेसन नम्बर 8मै गरिएको रहेछ। क्वेसन नम्बर 8मा रेभेन्यू आजसम्म रिकगनाइज गर्न पर्ने रेभेन्यू यति रिकगनाइज गरियो भनेर गरिएको थियो। र अब यो क्वेसनमा हामीले के गरियो, एकदम डिटेल वेमा लङ लङ क्वेसनमा आउँदाखेरि चाहिँ कसरी गर्ने भनेर गरियो। यी सेम कन्सेप्टको तरिकाले तपाईँले इन्कम ट्याक्समा पनि पढ्नुहुन्छ, सेम नै हो। कन्स्ट्रक्सन कन्ट्र्याक्टमा जुन पढ्नुभयो त्यही, लङ टर्म कन्ट्र्याक्टमा जुन पढ्नुभयो त्यही नै हो। इक्जाममा योबाट क्वेसन सोध्न सक्ने प्रोभाबिलिटी एकदमै हाई छ, त्यही भएर एकदम ध्यान दिएर जानुहुन्छ। ल, इक्जाममा आयो भने यही तरिकाले गर्दा नै तपाईँहरूलाई बेटर हुन्छ। यसलाई तपाईँले सार्नु होला पज गरेर। ओके, हामीले कति सकायौँ? क्वेसन नम्बर 9 सकायौँ। अब हामी हेरौँ question number 10। On 1st April 2000 X1, an entity enters into a contract with client to provide asset management service for 5 years. The entity, sorry, Question number 10. On 1st April 2001, an entity enters into a contract with client to provide asset management service for 5 years. The entity received 2% quarterly management fee based on the client asset under management for the each of the year. ल, आजको क्लासमा चाहिँ हामीले क्वेसन नम्बर 9 सम्म पढ्यौँ। फर्स्ट क्लास भएको भएर अलिकति स्लो पनि भयो होला। अब नेक्स्ट क्लासबाट चाहिँ हामी फर्दर क्वेसनहरू गर्छौँ। तपाईँहरूलाई रिमाइन्ड गर्दाखेरि यो लेक्चर हेर्दाखेरि तपाईँहरूले एकचोटि सर घरमा कन्सेप्टहरू रिभिजन गरेर आउनु होला। त्यसपछि तपाईँहरूलाई यहाँ क्वेसन प्र्याक्टिस गर्न सँगसँगै एकदमै सजिलो हुन्छ। मैले क्लासमा क्वेसनको कन्सेप्टहरू त भनेकै हुन्छु, तर तपाईँहरूले एकचोटि हेरेर आउनुभयो भने अझै तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ। Thank you everyone, see you in next class. Bye bye.